हुनुहुन्छ? Anyone interested? Like digital marketing भनेको चाहिँ के हो त, होइन, अनि कसरी काम गर्छ भनेर कसैलाई थाहा छ भने चाहिँ नर्मल्ली तपाईँलाई जस्तो हुन्छ नि, लाइक जे आइडिया छ त्यो भन्नुभयो हुन्छ। एनिवान? ओके, सो ल ठिकै छ, केही भएन। अब चाहिँ के गरौँ भन्दाखेरि म फर्मली नै एउटा प्रेजेन्टेसन जस्तो, I have prepared a presentation, so एउटा प्रेजेन्टेसन जस्तो नै सेयर गर्छु म। सो एउटा प्रेजेन्टेसन सेयर गरेर अनि नै स्टार्ट गरौँ है। Okay, so is my screen showing कि छैन? स्क्रिनमा देखिराख्नु भएको छ? Can you guys see my screen? Yes, okay. So है, डिजिटल मार्केटिङ भनेको चाहिँ के होला त? What do you guys think? Digital marketing भन्ने बित्तिकै के आउँछ त दिमागमा, हाम्रो दिमागमा है? मार्केटिङ भन्ने वर्ड त अब सबैजनाले सुनि नै राख्नु भएको छ होइन? मार्केटिङ भनेको के हो पनि बुझ्नु भएको होला धेरैजनाले होइन? अब होइन, कसैलाई चाहिँ मार्केटिङ भनेको नलेजै पनि नहुन सक्छ। सो अब बेसिकली मार्केटिङ भनेको त अब हामीले गर्ने भनेको ट्रेडिसनल वेमा गर्ने कुरा भयो है। मार्केटिङ भनेको अब मान्छेको लाइक पहिला पहिला त अब धेरै अगाडि होइन, यो सबै सोसियल मिडिया, त्यो टिभी, रेडियोको चलन नहुँदाखेरि चाहिँ मान्छेले कसरी मार्केटिङ गर्थ्यो भन्दाखेरि चाहिँ घर घरमा जाने होइन, सामान बेच्नु, आफ्नो केही सामान बेच्नु पऱ्यो भने चाहिँ के गर्थ्यो त, घरमा जाने होइन, मान्छेको इच एन्ड एभ्री मान्छेको घरमा जाने अनि भन्ने, मेरो चाहिँ यस्तो यस्तो सामान छ, प्लिज लिइदिनुहुन्छ कि भनेर यसरी भन्ने चलन थियो पहिला पहिला। अब अहिले चाहिँ त्यो बिस्तारै बिस्तारै केमा लाइक चेन्ज हुँदैछ, बिस्तारै बिस्तारै चाहिँ डिजिटल्ली है, जे पनि अब आजकल चाहिँ मार्केटिङ, जे कुराको पनि मार्केटिङ चाहिँ अहिले चाहिँ के भइरहेछ भन्दाखेरि अब चाहिँ डिजिटल्ली बिस्तारै बिस्तारै डिजिटलमा चेन्ज हुँदैछ होइन। हामी चाहिँ मुभ फरवर्ड मुभ गर्दै जाँदाखेरि चाहिँ what ever marketing, तपाईँ अब सर्भिसको एरियाको हुनुहुन्छ अर प्रडक्ट तपाईँले सेल गर्न खोजिराख्नु भएको छ अर लाइक जे कुराको लागि पनि मार्केटिङ, अरू तपाईँलाई कन्टेन्ट नै क्रिएट गर्न मन लाग्छ है, अहिले त अब टिकटकको जमाना छ। सो जे पनि गर्नुहुन्छ अहिले चाहिँ त्यो सबै मार्केटिङ तपाईँले होइन, जुन चाहिँ यो लाइक कम्प्युटरको उसबाट के भन्छ माध्यमबाट जुन चाहिँ गर्नुहुन्छ नि तपाईँले मार्केटिङ चाहिँ, त्यसैलाई चाहिँ हामी के भन्छौँ त डिजिटल मार्केटिङ। जस्ट यो यसको युजले चाहिँ होइन, डिजिटल प्रडक्ट्सहरूको युजले चाहिँ गर्ने मार्केटिङलाई चाहिँ हामी के भन्छौँ त? भइरहेछ अब?
देखिरहेछ ma'am.
Can I get a yes? अहिले देखिरहेछ? ल ओके है। सो मैले त्यस्तो केही देखाएको छैन, जस्ट लाइक एउटा फर्स्ट पेज भयो है। सो डिजिटल मार्केटिङ भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँले गर्ने नर्मल मार्केटिङै भयो, तर त्यसलाई चाहिँ के को माध्यमबाट गर्ने हुनुभयो त, लाइक डिजिटल प्लेटफर्म्सहरूको माध्यमबाट है। हाम्रो जति पनि डिजिटल प्लेटफर्म्सहरू छ है, फेसबुक भयो, इन्स्टाग्राम भयो, टिकटक भयो है, लिङ्कडिन भयो, ट्विटर भयो। सो यो सबै डिजिटल प्लेटफर्म्सहरूको युज गरेर चाहिँ हामीले गर्ने मार्केटिङलाई नै के भन्छौँ त, डिजिटल मार्केटिङ भनेर भन्छौँ है। ओके, सो है त, अब यहाँ पनि मैले लेखेको छु होइन, यहाँ यो उसमा पनि स्क्रिनमा पनि देखिराख्नु भएको छ, process of using online platforms to promote and grow your business है। तपाईँले आफ्नो बिजनेसलाई चाहिँ, बिजनेस अर हुन्छ नि लाइक आफूले आफूलाई ग्रो गर्नको लागि पनि आजकल चाहिँ के नै युज हुन्छ त, के नै युजमा आउँछ त, डिजिटल मार्केटिङ नै युजमा आउने हो है। नर्मल मार्केटिङ गरेर पनि नर्मल मार्केटिङ पुरै अब उनै भएको हो भनेर चाहिँ भन्न मिल्दैन, पुरै नै गइसक्यो अब नर्मल मार्केटिङ अर ट्रेडिसनल मार्केटिङको चाहिँ कामै छैन भन्न चाहिँ मिल्दैन। बट अहिले अब ट्रेडिसनल मार्केटिङ र डिजिटल मार्केटिङलाई कम्पेयर गर्दाखेरि चाहिँ मोर अफ चाहिँ डिजिटल मार्केटिङ चाहिँ मोर फ्रुटफुल हुने देखिएको छ अबको यो लाइक जेनेरेसनमा हेर्दाखेरि चाहिँ होइन। सो अब यो डिजिटल मार्केटिङ गर्दाखेरि चाहिँ तपाईँले के के चाहिँ इन्क्लुड हुन्छ त, तपाईँले के के गर्न मिल्छ त डिजिटल मार्केटिङभित्र चाहिँ, अरूलाई के के सिक्न सक्नुहुन्छ त, के के पढ्नुपर्ने हुन्छ तपाईँले डिजिटल मार्केटिङ भन्ने बित्तिकै तपाईँलाई के कुरा थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ तपाईँले कन्टेन्ट कसरी क्रिएट गर्ने है, how do you create your content। अरे सपोज है, म एउटा इक्जाम्पल देखाउँछु होइन तपाईँहरूलाई। सो तपाईँ गुगलमा गएर होइन, तपाईँले अर केही भनेर सर्च गर्नुभयो, अर IT training institute भनेर नै सर्च गर्नुभयो अरे है, सपोज है, इन्स्टिट्युट इन काठमाडौँ भनेर सर्च गर्नुभयो अरे। स्क्रिन देखिरहेछ?
देखिरहेछ म्याम।
देखिरहेछ है। सो सपोज तपाईँले गुगलमा जानुभयो अनि IT training institute in Kathmandu भनेर यसरी सर्च गर्नुभयो। अब यहाँ हेर्नु त, यहाँनिर त डिफ्रेन्ट IT training इन्स्टिट्युट्सहरूको तपाईँलाई ऊ देखिन्छ नि त है। डिफ्रेन्ट IT training इन्स्टिट्युट्सहरू कुन कुन छ त है। सो यो सबैभन्दा सुरुमा हाई माथि फर्स्टमा आउने जुन छ नि, हो, यसरी चाहिँ तपाईँले IT training institute in Kathmandu भनेर हान्दाखेरि तपाईँको सपोज यो तपाईँको पेज भयो अरे के, तपाईँको वेबसाइट भयो अरे, यसलाई चाहिँ नम्बर वानमा अरू लाइक यो टपमा चाहिँ कसरी लिएर आउने भन्ने चाहिँ जुन चाहिँ एउटा प्रोसेस हुन्छ, त्यसैलाई चाहिँ हामी के भन्छौँ त? एसइओ भन्छौँ के। एसइओ गरेर चाहिँ के हुन्छ त? तपाईँको यो कुनै पनि एउटा वेबसाइट अर पेज जे पनि हुन्छ, त्यो चाहिँ केमा आउनु पर्यो त? यहाँनिर गुगलमा सर्च गर्दाखेरि के सर्च कुरा सर्च गर्दाखेरि चाहिँ यो नम्बर वानमा अर टपमा आउनु पर्यो है। सो त्यो टपमा ल्याउनलाई हामी के गर्छौँ त? एसइओ गर्छौँ है, सर्च इन्जिन अप्टिमाइजेसन भनेर भन्छ। अब आजै तपाईँहरूले अब एकदमै ब्रिफली चाहिँ बुझ्नु पर्दैन यसको बारेमा होइन। सो जस्ट हल्का स्लाइट नलेज भए चाहिँ पुग्छ कि। एसइओ भनेको के हो त? सपोज तपाईँको कुनै पनि एउटा वेबसाइट अर पेज छ, त्यो पेजलाई चाहिँ गुगलमा सर्च गर्दाखेरि चाहिँ नम्बर वान फर्स्टमा टपमा चाहिँ सुरुको पेजमा टपमा चाहिँ कसरी ल्याउने त भनेर जुन चाहिँ एउटा प्रोसेस हुन्छ नि गर्ने हो, त्यसलाई चाहिँ के भन्छौँ त हामी? एसइओ भन्छौँ अर सर्च इन्जिन अप्टिमाइजेसन पनि भन्छौँ है। बुझिन्छ? अब इमेल्स है, इमेल्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो नेपालमा त खासै इमेलको ऊ चाहिँ छैन है। नेपालमा चाहिँ खासै मान्छेहरूले इमेल युज गर्ने त्यस्तो चलनै छैन के है। यहाँनिर कतिजनाले इमेल चाहिँ डे टु डे लाइफमा तपाईँहरूले इमेल युज गर्नुहुन्छ होला भन्नु त? कतिजना हुनुहुन्छ लाइक इमेल एकदमै राम्रोसँगले युज गर्ने?
म गर्छु हजुर।
है हजुर, हजुर अफिसमा काम गर्नुहुन्छ होला होइन?
हजुर हजुर।
हो, सो अफिसमा काम गर्ने मान्छेले चाहिँ अलिकति धेरै युज गर्नुहुन्छ इमेल्सको चाहिँ। सो खासै तर त्यस्तो धेरै युज चाहिँ हुँदैन इमेल्सहरूको चाहिँ है। मान्छेले खासै इमेल खोलेर हेर्ने पनि गर्दैन। इभन म नै पनि होइन, इफ त्यो कुनै इम्पोर्टेन्ट इमेल आइरहेको छैन भने म नै पनि खोलेर हेर्दिनँ। इफ कि त म अब आफ्नो अफिसको मेरो अफिसियल इमेल खोलेर हेर्नु पर्यो होइन, नत्र भने चाहिँ हाम्रो नेपालमा चाहिँ खासै चलन चाहिँ छैन। बट बाहिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि इमेल चाहिँ एकदमै एकदमै like important part of digital marketing हो कि है। इमेल मार्केटिङको थ्रु चाहिँ एकदमै राम्रो इमेल मार्केटिङ गर्न सक्यो भने चाहिँ बाहिरको क्लाइन्टहरूको लागि यहीँ बसेर पनि, नेपालमै बसेर पनि हामीले इमेल मार्केटिङको थ्रु चाहिँ होइन आफ्नो बिजनेसलाई चाहिँ अपस्केल गर्न सक्यो भने चाहिँ त्यो भनेको चाहिँ एकदमै राम्रो कुरा। तर यहाँनिर चाहिँ अब इमेल मार्केटिङको नलेज पनि खासै मान्छेहरूलाई छैन। सो त्यसले गर्दा चाहिँ अहिलेलाई चाहिँ त्यो इमेल मार्केटिङको थ्रु चाहिँ आफ्नो बिजनेसलाई प्रमोट गर्ने चाहिँ यहाँनिर खासै ट्रेन्डै छैन। तर बिस्तारै बिस्तारै इन the future चाहिँ होइन त्यो पनि ट्रेन्ड चाहिँ आउन चाहिँ सक्छ है। सो बुझिराख्नु भएको छ नि होइन, अलिअलि त बुझिराख्नु भएको छ। यसमा चाहिँ के के पर्छ त डिजिटल मार्केटिङभित्र तपाईँले के के सिक्नुपर्ने कुराहरू चाहिँ के के हो भनेर मात्रै भनिरहेको है मैले चाहिँ अहिले चाहिँ लाइक सर्फेस लेभलमा। अर्को आउँछ एनालिटिक्सको पार्ट आउँछ। अब एनालिटिक्सको पार्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँले चाहिँ
म्याम स्क्रिन सेयर भइरहेको छैन।
हुन्छ हुन्छ, म गर्दैछु है। सो एनालिटिक्सको पार्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँले अब जति पनि अब सोसियल मिडियामा एडहरू रन गर्नुहुन्छ अरू कन्टेन्ट पोस्ट गर्नुहुन्छ है, सो त्यो सबै कुराहरूको हुन्छ नि, त्यो कुराहरूलाई हजुर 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 हेलो हेलो स्क्रिन गयो। हेलो, आवाज आएको छैन हो मेरो?
म्याम हजुरको आवाज आएको छ, हामी कन्टिन्यू गरौँ न।
ए होइन, कसले बोलाउनु भयो कि मलाई, अनि म एकछिन आवाज आएन कि भनेर हो, म्याम भन्नुभएको थियो जस्तो लाग्यो। ओके ठिकै छ, आवाज आइरहेछ भने let's continue है। सो या म के को कुरा एनालिटिक्स, अब एनालिटिक्सको पार्ट भनेको चाहिँ अब जति पनि तपाईँले अब कन्टेन्टहरू सेयर गर्नुहुन्छ अरू एड्सहरू रन गर्नुहुन्छ अरू होइन, तपाईँलाई के हेर्नु पऱ्यो, फलोवर्स कति बढ्यो मेरो होइन, अरू फलोवर्स कति घट्यो, त्यो सबै हेर्न मन छ भने चाहिँ त्यो सबै कुरा चाहिँ केमा गएर चेक गर्ने हो त? तपाईँले एनालिटिक्सवाला पार्टमा चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ। अनि त्यो एनालिटिक्स पार्टमा चेक गर्दै गर्दै अनि फ्युचरमा चाहिँ मैले के इम्प्रुभमेन्ट गर्न सक्छु त होइन, त्यो डिजिटल मार्केटिङ, त्यो मैले मार्केटिङ स्किल्समा मैले के चाहिँ चेन्जेस गर्न सक्छु, के राम्रो भइरहेछ के नराम्रो भइरहेछ, त्यो सबै पार्ट चाहिँ हामी केमा हेर्छौँ त? एनालिटिक्सवाला पार्टमा हेर्छौँ है।
सो यति नै हो। लाइक ओभरअलमा हेर्ने हुँदाखेरि चाहिँ लाइक यति नै कुराहरू, कन्टेन्टको कुरा आउँछ, एड्सको कुरा आउँछ, तपाईँको एसइओको कुरा आउँछ, इमेल्सको कुरा आउँछ, अनि एनालिटिक्सको पार्टहरू चाहिँ के भित्र पर्ने भयो त? हाम्रो डिजिटल मार्केटिङभित्र पर्ने भयो है। अब डिजिटल मार्केटिङ चाहिँ अहिलेको लागि किन धेरै इम्पोर्टेन्ट छ त? Why is it so important digital marketing चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ भन्दाखेरि चाहिँ मोस्ट अफ the people अहिले चाहिँ के हुन्छ त, they spend their time online है। त उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि, हामी नै भनौँ न है, मोस्ट अफ the time अब अफिसमा काम गर्दा त छुट्टै भइहाल्यो होइन, अब पढ्न जाने यो त्यो, अब आफ्नो काम त त्यो भइहाल्छ। तर as soon as we get some time होइन, अलिकति फ्री टाइम पाउने बित्तिकै हामी के हुन्छ त, हामी सबैजना हाम्रो फोनमै हुन्छौँ धेरै जसो है, ल्यापटपमा भन्दा पनि फोनमै हामी जति बेला पनि फोनै चलाइरहेको हुन्छौँ, फेसबुक स्क्रोल गर्छौँ अर इन्स्टाग्राम अर टिकटक है, त्यही सब नै कुराहरू स्क्रोल गरेर हुन्छ नि, लाइक हाम्रो टाइम त धेरै त स्पेन्ड हुने भनेको त अहिले त फोनमै हो नि त है, रादर देन अब है आजकल त साथीहरूसँग घुम्न जाने ओर्ने यताउता भन्दा पनि होइन, मोस्ट अफ the time चाहिँ हामी केमा स्पेन्ड गरिरहेको हुन्छौँ त? हाम्रो फोनमै, अनलाइन नै स्पेन्ड गरिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ डिजिटल मार्केटिङ चाहिँ त्यही भएर पनि एकदमै धेरै इम्पोर्टेन्ट छ के, because 90% of people spend time online around the whole world है। अर्को चाहिँ किन भन्दाखेरि business must be visible digitally to survive। अब यो अहिलेको जेनेरेसनमा मैले भनि नै सकेँ होइन, अब बिजनेसहरूलाई if they यति धेरै कम्पिटिसन भइसक्यो कि होइन, इच एन्ड एभ्री बिजनेस, सबै बिजनेसहरू चाहिँ के भइसक्यो त, अब चाहिँ अनलाइनमा, अनलाइन प्लेटफर्मतिरै के भइसक्यो त, उनीहरू चाहिँ टिल्ट हुन थालिसक्यो सबैजना। अब त ट्रेडिसनल मार्केटिङ गर्ने बिजनेसहरू त धेरै नै कम होला है, किनभने अब जस्तो खालको कम्पनी पनि अब आजकल त डिजिटल मार्केटिङ बिना त सर्भाइभ गर्नै नसक्ने भइसक्यो क्या, त्यति धेरै इम्पोर्टेन्ट भइसक्यो डिजिटल मार्केटिङ भनेको होइन। सो त्यो इम्पोर्टेन्सले गर्दाखेरि पनि के भइरहेछ त, मान्छेहरू त्यो आफ्नो बिजनेसलाई कसरी हुन्छ नि झन् अलि राम्रो बनाऊँ, धेरै मान्छेसम्ममा लगेर चिनाम भन्नको लागि चाहिँ के गरिरहेछ नि त, धेरैजना they are like switching to digital marketing, traditional मार्केटिङबाट digital मार्केटिङतिर चाहिँ स्विच भइराख्नु भएको छ है। त्यसले गर्दाखेरि पनि डिजिटल मार्केटिङको चाहिँ इम्पोर्टेन्स एभ्री डे चाहिँ बढेको बढै छ है। अब अर्को भनेको चाहिँ एकदमै हाई डिमान्ड भएकोले गर्दाखेरि पनि होइन, एकदमै हाई डिमान्ड छ, जब अपर्च्युनिटिज पनि त्यत्तिकै लाइक हुन्छ नि त्यत्तिकै नै धेरै नै खुलिरहेको छ यो डिजिटल मार्केटिङ रिलेटेड होइन, जबहरू पनि अपर्च्युनिटिज पनि एकदमै धेरै छ तपाईँको मार्केटमा। अब डिमान्ड पनि हाई छ नि त, अब अटोमेटिकली अब सबैजनालाई आफ्नो बिजनेसमा चाहिँ होइन, आफ्नो बिजनेस चाहिँ लाइक डिजिटल्ली मार्केटिङ गर्नुपर्ने छ आफ्नो बिजनेसको भन्ने बित्तिकै त उहाँहरूलाई त डिजिटल मार्केटिङ गर्ने मान्छे पनि चाहिन्छ अभियसली। सो यो चाहिँ के भइरहेछ भन्दाखेरि डिजिटल मार्केटिङ चाहिँ जति धेरै डिमान्ड बढिरहेछ एभ्री डे, त्यति नै के भइरहेछ त, जब अपर्च्युनिटिज चाहिँ त्यति नै पनि बढी नै रहेको छ कि, जति हाई डिमान्ड त्यति धेरै जब अपर्च्युनिटिज है। सो यो सबै कुराहरूले गर्दाखेरि चाहिँ डिजिटल मार्केटिङ चाहिँ आज अहिलेको टाइममा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट है, it's very important. So यो त्यति गाह्रो पनि होइन डिजिटल मार्केटिङ भन्ने कुरा, it's not that big a deal भन्छु म चाहिँ है। सो तपाईँले राम्रोसँग पढ्नुभयो, अलिकति टाइम दिनुभयो भने चाहिँ होइन सक्नुहुन्छ, यो गर्न नसक्ने कसैले पनि गर्न नसक्ने भन्ने कुरा चाहिँ होइन। डिजिटल मार्केटिङ भनेको त्यति धेरै भास्ट कुरा पनि होइन, it's just a simple marketing जुन चाहिँ हामीले चाहिँ डिजिटल प्लेटफर्म युज गरेर गर्छौँ है। अब चाहिँ होइन, let's move on to the next slide है। अब डिजिटल मार्केटिङले काम चाहिँ कसरी गर्छ त? अब डिजिटल मार्केटिङले काम त गर्छ होइन, डिजिटल मार्केटिङ रिलेटेड काम पनि हामी गर्छौँ, तर काम गर्छ चाहिँ कसरी चाहिँ, how does digital marketing actually work भन्ने कुरा पनि त थाहा हुनु त पऱ्यो नि त होइन। के के पर्छ त यसमा है, डिजिटल मार्केटिङभित्र के के हुन्छ है, एउटा तपाईँले सुरुमा बुझ्नुपर्ने भनेको कुराहरू चाहिँ before you do the digital marketing होइन, वेबसाइट भनेको के हो है, वेबसाइट भनेको के हो? ल कसैलाई थाहा छ वेबसाइट भनेको के हो? भन्न सक्नुहुन्छ मलाई, डिफाइन गर्न सक्नुहुन्छ? एनिवान? वेबसाइट भनेको के होला त? वेबसाइट त सुनिरहेकै टर्म हो है तपाईँहरूले पनि।
आफ्नो बिजनेसलाई अनलाइनमा लग्नु म्याम।
आफ्नो बिजनेसलाई अनलाइनमा लानु। ओके, सो बिजनेस मात्रै हुन्छ र अरू केही हुन सक्दैन? बिजनेसलाई अनलाइनमा लान त पेज पनि त तपाईँले क्रिएट गर्न सक्नुहुन्छ नि त होइन र? फेसबुकमा, इन्स्टाग्राममा पेज क्रिएट गरेर पनि त हुन सक्छ नि अनलाइनमा लाने नै भए त। वेबसाइट नै चाहिँ किन त?
यस्तो हुन्छ म्याम, मैले जाने अनुसार वेबसाइट भनेको एउटा आफ्नो कम्पनीको डिटेल्स, प्रोडक्टहरू गर्नु, ब्लगिङ गर्नुको लागि होइन, यसमा आफ्नो नयाँ नयाँ कुराहरू, अब नयाँ नयाँ प्रोडक्टहरू जुन लन्च गर्यो, त्यसको मार्केटिङको लागि पनि हुन्छ। अब त्यसलाई चाहिँ हामीले अब मार्केटिङ गर्नको लागि अन्य प्लेटफर्महरू, फेसबुक भयो, तपाईँको इन्स्टाग्राम भयो, यो सबैहरू, लिङ्कडिन भयो, यो सबैहरू हामी युज गर्छौँ विशेष।
हो, वेबसाइट भनेको चाहिँ तपाईँले किन क्रिएट गर्नुहुन्छ भन्दाखेरि चाहिँ मेनली चाहिँ अब तपाईँको बिजनेस त के हो भनेर थाहा त हुन्छ, फेसबुकमा पेज बनाउनुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, तर मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि वेबसाइट भयो भने चाहिँ ए यिनीहरू मेबी जेन्युन हो, जेन्युन बिजनेस रहेछ है, अरू यिनीहरूको प्रडक्ट चाहिँ जेन्युन रहेछ है भन्ने पनि अलिकति हुन्छ नि। मान्छेहरूलाई चाहिँ ट्रस्ट, एउटा ट्रस्ट बिल्ड गर्नलाई पनि हुन्छ नि, अरू आफ्नो ब्रान्डको अवेरनेस गराउनको लागि पनि हामी चाहिँ के गर्छौँ त, एउटा वेबसाइट चाहिँ बिल्ड गरेर राख्यो भने चाहिँ त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि मार्केटमा तपाईँलाई चिनिन चाहिँ सजिलो हुन्छ, प्लस के हुन्छ त, ट्रस्ट गेन गर्न पनि सजिलो हुन्छ मान्छेको। अब अहिले त अब फेसबुक इन्स्टाग्रामहरूमा त अब पेज त कति हुन्छ हुन्छ नि त, लाखौँ पेजहरू छ होइन, टन्नै हुन्छ पेजहरू त कति हुन्छ। अब कतिवटा फेक पनि पेजहरू पनि बनाइरहेको हुन्छ मान्छेले। सो अब त्यहाँबाट ट्रस्ट गर्ने भन्दा पनि वेबसाइट, एउटा जेन्युन वेबसाइट चाहिँ तपाईँले बनाउनु भयो आफ्नो ब्रान्डलाई चिनाउनको लागि अरू आफ्नो बिजनेसलाई चिनाउनको लागि भने चाहिँ त्यो चाहिँ झन् धेरै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। सो वेबसाइट भनेको चाहिँ किन बनाउनु पर्छ भन्दाखेरि त्यही मान्छेलाई चाहिँ एउटा ट्रस्ट, मान्छेको चाहिँ ट्रस्ट एउटा गेन गर्न, तपाईँको अडियन्सको ट्रस्ट गेन गर्न, अर्को भनेको चाहिँ चिनाउन, तपाईँको ब्रान्डिङ गर्न, अरू लाइक ब्रान्ड चाहिँ अवेर गराउन है, मेरो चाहिँ यस्तो यो ब्रान्ड हो अनि हामी चाहिँ जेन्युन हो, हामी चाहिँ जेन्युन सामान बेच्छौँ भन्नको लागि पनि तपाईँले चाहिँ के गर्नुहुन्छ त, एउटा वेबसाइट क्रिएट गर्नुपर्ने हुन्छ है। अब अर्कोमा जाऊँ है, अर्को कुरामा चाहिँ मलाई फेरि एकचोटि स्क्रिन सेयर गर्नु पर्यो। ओके, सो अर्को कुरा हेर्नु पर्दाखेरि चाहिँ के छ त, सोसियल मिडिया। अब सोसियल मिडिया भनेर त तपाईँहरूलाई थाहा छँदैछ, सोसियल मिडियामा आफ्नो के गर्ने त, पेज बनाउने होइन, आफ्नो ब्रान्डको पेज हुन्छ कि अब ब्रान्ड रिलेटेड पेज होइन, तपाईँको क्लोदिङ ब्रान्ड छ, जुत्ताको ब्रान्ड छ, अरू तपाईँले अनलाइन अब यहाँ नेपालको कन्टेक्समा त अचारहरू पनि बनाएर बेचिरहेको हुन्छ मान्छेले, मह, घिउ, यो त्यो होइन, सो धेरै कुरा हुन्छ। सो त्यसको लागि चाहिँ एउटा सोसियल मिडियामा पनि तपाईँले चाहिँ एउटा इङ्गेज भइराख्नको लागि हुन्छ नि, अडियन्सलाई चाहिँ हामीले यस्तो यस्तो प्रडक्टहरू बेचिरहेछ, हामी यस्तो यस्तो कन्टेन्ट बनाइरहेको छौँ है भनेर देखाउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त, सोसियल मिडियामा पेज चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ है। अब अर्को भनेको चाहिँ सर्च इन्जिन। अब सर्च इन्जिन भनेको के हो त, अघि नै मैले भनिसकेँ, एसइओ भनेर भन्नुभएको थियो नि, त्यसमा नि हाम्रो के थियो त full form, search engine optimization। Search engines भनेको चाहिँ के होला, अब कसैलाई ल कसैले भन्न सक्नुहुन्छ मलाई? अघिको एसइओ भनेको त सर्च इन्जिन अप्टिमाइजेसन भयो, अब यो सर्च इन्जिन मात्रै भनेको टर्म चाहिँ के होला त? सर्च इन्जिन भनेको चाहिँ कसैलाई थाहा छ हजुरलाई? कसैले भन्न सक्नुहुन्छ सर्च इन्जिन यो टर्म भनेको चाहिँ के हो? How it works यताउता केही पनि भन्नु पर्दैन, जस्ट लाइक सर्च इन्जिन भनेको चाहिँ के होला त, के बुझ्नुहुन्छ सर्च इन्जिन भन्ने बित्तिकै?
नर्मली म्याम त्यसको डिफाइन त गर्न सकिन्छ, तर सर्च इन्जिन भनेको जुन चाहिँ हामी अब प्रडक्टको लागि जुन चाहिँ ट्याग हामी युज गर्ने गर्छौँ नि, ह्यासट्याग, त्यो नै मात्र विशेष मलाई लाग्छ सर्च इन्जिनको लागि, जसबाट हामीले सर्च गर्दाखेरि त्यो छिटोभन्दा छिटो हामीले जेन्युन तरिकाले पाओस्, त्यो हाम्रो उद्देश्य हुन्छ है सर्च इन्जिनको, I think मेरो विचारमा।
हजुर, अलिक ठुलो ग्रुप अफ पिपललाई चाहिँ तपाईँलाई होइन, इफ तपाईँलाई चाहिँ देखाउनु पर्यो, चिनाउनु पर्यो आफ्नो ब्रान्डको बारेमा, आफ्नो बारेमा भने चाहिँ तपाईँले के कसरी एड रन गर्नुहुन्छ त? पेड है, पैसा तिरेर अनि बल्ल एड रन गर्नुहुन्छ नि त। सो पेड एड्स भनेको चाहिँ त्यही हो, तपाईँले पैसा नतिरिकन एड त तपाईँलाई रन गर्न दिँदैन, फेसबुकले पनि दिँदैन, गुगलले पनि दिँदैन, इन्स्टाग्रामले पनि दिँदैन, युट्युबले पनि दिँदैन। तपाईँले सर्टेन अमाउन्ट त पे गर्नुपर्छ। अब पहिला पहिला के हुन्थ्यो, यसरी एड कसरी गरिन्थ्यो त? पहिला पहिला ट्रेडिसनल्ली हेर्दाखेरि चाहिँ पहिला कसरी एड रन हुन्थ्यो है? अब होर्डिङ बोर्ड त सबैजनाले देख्नु भएको छ होइन, बाटोमा हिँड्दाखेरि त्यो ठुल्ठुलो होर्डिङ बोर्डहरू लागेको हुन्छ नि है। सो त्यस्तो होर्डिङ बोर्डमा चाहिँ पहिला पहिला के गर्थ्यो त, मान्छेले एड दिन्थ्यो। अब त्यो न एड त्यो मुभ हुन्थ्यो, न त्यो एड हुन्छ नि लाइक बोल्न सक्थ्यो, त्यो भिडियो फर्मेटमा नि हुँदैन थियो। पहिला पहिला जस्ट एउटा फोटो जस्तो मात्रै हुन्थ्यो, फोटो लगेर टाङ्दिने मात्रै हो बोर्डमा, ठुल्ठुलो होर्डिङ बोर्ड्समा होइन। पहिला पहिला मान्छेले त्यसरी एड गर्थ्यो। अब अहिले त्यही कुरालाई के गर्न मिल्छ त, सोसियल मिडियाको थ्रुबाट गर्न मिल्छ। त्यसले गर्दाखेरि के पनि हुन्छ त, अब त्यो एडको कुरामा पनि अब पहिला पहिला त्यसरी होर्डिङ बोर्ड लगाउँदाखेरि होर्डिङ बोर्ड धेरै मान्छेले त हेर्दैन नि त, जो मान्छेलाई चाहिएको छ त्यो मान्छेले हेर्छ, देख्छ, एकछिन हेर्छ, ए यस्तो रहेछ भनेर भन्छ, हिँड्छ। अहिले मान्छेलाई त्यति धेरै टाइम पनि छैन, त्यति धेरै पेसेन्स पनि छैन त्यो होर्डिङ बोर्ड हेरेर बस्ने होइन। सो त्यसले गर्दाखेरि चाहिँ मान्छे सबैजना डिजिटल प्लेटफर्म्सहरूमा चाहिँ।
मुभ अन भइराख्दाखेरि चाहिँ तपाईँले आफ्नो बिजनेसलाई पनि डिजिटल मार्केटिङमा अर लाइक तपाईँले आफ्नो बिजनेसलाई चाहिँ कसरी प्रमोट गर्ने त डिजिटल मार्केटिङको एडको थ्रु, पेड एड्सको थ्रु कसरी गर्ने त भनेर चाहिँ पेड एड्स पनि त्यहाँबाट सिक्दै जाने, यो डिजिटल मार्केटिङभित्र चाहिँ सिक्दै जानु है। पेड एड्स भनेको चाहिँ त्यही भयो। अर्को भनेको इमेल्स। इमेल्सको कुरा पनि मैले गरिहालेँ। इमेल्सको थ्रु चाहिँ तपाईँले कसरी चाहिँ मार्केटिङ गर्न सक्नुहुन्छ त है, how can you do email marketing होइन। अनि टार्गेट अडियन्स होइन, तपाईँको जो अडियन्सलाई टार्गेट गर्ने हो त्यो अडियन्सलाई टार्गेट गरेर कसरी मार्केटिङ गर्ने त इमेल्सको थ्रु चाहिँ भन्ने कुरा पनि के भित्र सिक्छौँ त हामीले डिजिटल मार्केटिङभित्रै सिक्ने भयो है। अब यहाँनिर मैले एउटा सानो कुरा राखेको छु होइन, कस्टमर जोर्नी अनलाइन भनेर है। अब कुनै पनि एउटा कस्टमरले होइन, सपोज तपाईँको एउटा बिजनेस रन गर्न खोजिराख्नु भएको छ अरे होइन तपाईँले है। अब त्यो कस्टमरलाई चाहिँ होइन, अब कुनै पनि एउटा कस्टमरले तपाईँको हेर्न त हेर्छ है, अनलाइनमा चाहिँ कस्टमरको जर्नी के हुन्छ, यो अनलाइनमा मात्रै होइन, तपाईँले नर्मल मार्केटिङ गर्नुभयो भने पनि होइन, लाइक मान्छेको मेन्टालिटी चाहिँ कस्तो हुन्छ त, त्यो अडियन्सको मेन्टालिटी कस्तो हुन्छ, तपाईँको कस्टमरको मेन्टालिटी कस्तो हुन्छ। अब तपाईँ नै भन्नु न, एउटा कुनै सामान किन्नु पर्यो भने तपाईँले के गर्नुहुन्छ त, तपाईँले सुरुमा त्यो बारेमा रिसर्च गर्नुहुन्छ होला होइन, अर तपाईँले ट्रेडिसनल्ली नै बाहिर गएर पसल पसल जानु त हुन्छ होला नि त होइन। पहिला तपाईँ हेर्नुहुन्छ यो सामान मलाई कस्तो खालको सामान चाहिरहेछ होइन, त्यो सामान कहाँ पाउँछ त, कुन ठाउँमा पाउँछ है, कस्तो कस्तो पसलमा पाउँछ त, त्यो मैले खोजिरहेको सामान चाहिँ यो पसलमा पाउँछ, यस्तो खालको पसलमा पाउँछ भनेर तपाईँ पसल पसल हेर्न जानुहुन्छ। त्यसपछि तपाईँ के गर्नुहुन्छ त, इन्ट्रेस्ट होइन, एउटा अवेर हुनुहुन्छ तपाईँ, पहिला मलाई यो सामान चाहियो भन्नुहुन्छ। त्यसपछि के हुन्छ त, तपाईँलाई त्यो सामानमा इन्ट्रेस्ट लाग्छ। सपोज फोनकै कुरा गरौँ होइन, तपाईँलाई एउटा कुनै फोन मन परिरहेछ होइन, अरूलाई तपाईँलाई नयाँ फोन किन्नु परिरहेको छ है। सो तपाईँले अब के गर्नुहुन्छ त, सुरुमा त्यो फोनको बारेमा अब तपाईँ खोज्न थाल्नुहुन्छ क्या, अब नयाँ मार्केटमा नयाँ फोन कुन आएको छ त है, कुनमा फिचर्स के छ होइन। तपाईँलाई अब क्यामेरा, कसैलाई क्यामेरा राम्रोवाला फिचर भएकोवाला चाहिएको होला, कसैलाई आइफोन नै चाहिएको होला, कसैलाई स्यामसङको कुनै एउटा मोडल चाहिरहेको हुन्छ है। सो त्यो चाहिँ अब तपाईँले के गर्नुहुन्छ त, यो एउटा अवेरनेस स्टेज भन्ने हुन्छ कस्टमरको चाहिँ, सुरुमा एउटा स्टेज हुन्छ क्या हामी सबै कस्टमरको, ट्रेडिसनल्ली होस् अरू डिजिटल्ली होस् है। सुरुमा के गर्नुहुन्छ तपाईँले खोज्नुहुन्छ कुन फोन चाहिँ मेरो लागि सुइटेबल हुन्छ त, मेरो बजेट यति छ, सो मेरो यति बजेटमा चाहिँ कस्तो खालको फोनहरू चाहिँ आइरहेको छ। सो तपाईँले के हुन्छ, सुरुमा तपाईँले खोज्नुहुन्छ। त्यसपछि कुनै एउटा फोनमा तपाईँलाई इन्ट्रेस्ट लाग्छ है, सपोज तपाईँलाई अब स्यामसङको कुनै एउटा फोनमा इन्ट्रेस्ट लाग्यो अरे, त्यसको क्यामेरा पनि ठिक छ, सिस्टम पनि ठिक छ, एभ्रिथिङ is good, तपाईँलाई मन पर्यो। अब त्यसमा इन्ट्रेस्ट लागिसकेपछि तपाईँले अब के गर्नुहुन्छ, इन्ट्रेस्ट त लाग्यो त्यो फोनमा, अब त्यही फोन किन्ने कि अरू एक दुईवटा अप्सन पनि हेर्ने त है। सो एक दुईवटा अझै अप्सन पनि तपाईँले अब के गर्नुहुन्छ त, हेर्न थाल्नुहुन्छ कि, कम्पेयर गर्नुहुन्छ कि तपाईँले यो अप्सन ठिक छ कि यो अप्सन ठिक छ, दुईवटा अप्सन्सलाई तपाईँले दुई तिनवटा अप्सन्सलाई चाहिँ के गर्न थाल्नुहुन्छ, तपाईँले चाहिँ कम्पेयर गर्न थाल्नुहुन्छ है। सो अब कम्पेयर गर्न थालिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई अब अलिकति होइन योभन्दा त यही ठिक रहेछ, यसलाई र यसलाई कम्पेयर गर्दाखेरि चाहिँ क्यामेरा यसको भन्दा यसको राम्रो रहेछ, मलाई त क्यामेरा राम्रो चाहियो, अरू कुरा मलाई इन्ट्रेस्ट छैन भनेर तपाईँले के गर्नुहुन्छ त, कन्सिडर गर्न थाल्नुहुन्छ। अब हो यो चाहिँ ठिक रहेछ, यसमा क्यामेरा पनि राम्रो छ, मलाई चाहिएको सबै कुरा यसमा राम्रो छ भनेर। त्यसपछि के गर्नुहुन्छ तपाईँ कन्सिडरेसन स्टेज पछि चाहिँ केमा जानुहुन्छ त, बल्ल पर्चेजवाला स्टेजमा जानुहुन्छ है। पर्चेज भनेपछि अब के भयो त, तपाईँले त्यो सामान किन्नुहुन्छ, कुन ठाउँमा गएर किन्ने, कसरी किन्ने, कति बजेट, त्यो सबै तपाईँले हेरिसकेर कन्सिडर गरिसकेपछि चाहिँ हो म चाहिँ अब यो सामान चाहिँ किन्छु है, यो फोन चाहिँ किन्छु है भनिसकेपछि तपाईँ अब गएर के गर्नुहुन्छ त, त्यो अनलाइन होस् या तपाईँ पसलमै गएर होस्, त्यसपछि बल्ल तपाईँले के गर्नुहुन्छ, त्यो सामान चाहिँ पर्चेज गर्नुहुन्छ अर किन्नुहुन्छ होइन। अब पर्चेज भइसकेपछि चाहिँ के हुन्छ त, लोयल्टीको कुरा आउँछ क्या है। अब इफ तपाईँले होइन अब कुनै पनि एउटा सपमा जानुभएको छ होइन, लाइक फोन किन्न एउटा कुनै पसलमा जानुभयो, अब त्यो पसलमा चाहिँ तपाईँलाई एकदमै राम्रो सर्भिस पाउनुभयो अरे क्या तपाईँले होइन, एकदमै राम्रो सर्भिस दियो उसले, अझ तपाईँलाई के गरिदियो भन्दाखेरि कम्प्लिमेन्ट्री एउटा कभर पनि फ्रीमै दियो अरे सपोज होइन, कम्प्लिमेन्ट्री दियो, कम्प्लिमेन्ट्री फोनको केस पनि तपाईँलाई दियो, अनि एकदमै उसको सर्भिस पनि एकदम राम्रो छ, त्यहाँ काम गर्ने मान्छेहरू पनि एकदम पोलाइट छ तपाईँलाई। अनि त्यस्तो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि एउटा लोयल्टी गेन गर्छ क्या त्यो पसलले चाहिँ। के किन भन्दाखेरि अब तपाईँलाई नेक्स्ट टाइम त्यो फोन रिलेटेड नै, अब चार्जर होस्, इयरफोन होस् होइन, फोन रिलेटेड त धेरै कुरा हुनसक्छ नि त। सो त्यो फोन रिलेटेड, फोनसँग रिलेट भएको कुराहरू होइन, तपाईँलाई के चाहिएको छ त्यो किन्न चाहिँ तपाईँ कहाँ जानुहुन्छ त, त्यहीँ नै जानुहुन्छ, त्यही पसलमै जानुहुन्छ नि त होइन, फेरि फेरि गइराख्नु हुने भयो नि त। सो लोयल्टी भनेको कुरा चाहिँ त्यसरी ऊ हुने हो क्या। अब चाहिँ के भयो त, त्यो कस्टमर चाहिँ तपाईँको पसलसँग चाहिँ एकदम के हुन्छ त, लोयल भएर जे सामान किन्न पनि त्यही पसलमै जान्छ। सो कस्टमरको जर्नी चाहिँ यसरी म्याप गरेर लिएर जाने हो हामीले चाहिँ। यो कुरा चाहिँ not just traditional होइन, हाम्रो चाहिँ डिजिटल्ली पनि हुन्छ नि, लाइक डिजिटल मार्केटिङमा पनि के भन्छ, अप्लाई चाहिँ हुन्छ यही कुरा है। है, बुझिराख्नु भएको छ नि होइन? सो यो चाहिँ यो कस्टमर एउटा म्यापिङ चाहिँ, कस्टमर जर्नी चाहिँ तपाईँले बुझ्नु चाहिँ पर्छ है मार्केटिङ गर्दाखेरि होइन। कस्टमरको लाइक कसरी सोच्छ त, एउटा कस्टमरले कसरी सोचिरहेको हुन्छ त? तपाईँले डिजिटल मार्केटिङ त गर्नुभयो, तर यदि कस्टमरले कसरी सोच्छ, कुन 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 स्टेजबाट चाहिँ उनीहरू चाहिँ लाइक हुन्छ नि मुभ अन हुँदै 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 अनि लास्टमा गएर चाहिँ तपाईँको लोयल कस्टमर बन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले सुरुमै बुझ्नुपर्छ कि है। सो यो म्याप आउट गर्न चाहिँ सक्नुपर्छ है। सो अहिलेसम्म एनी कन्फ्युजन कसैलाई केही छ सोध्नुपर्ने? एनिथिङ एट अल कसैलाई छ भने प्लिज है सोद्धा हुन्छ ल। काहीँ केही कन्फ्युजन छ अर लाइक काहीँ केही मलाई चाहिँ यो पोइन्टमा चाहिँ अलिकति क्वेसन सोधिदिउँ जस्तो फिल हुन्छ भने चाहिँ फ्रिली सोध्नु है। ल ओके। सो अब यो जति पनि अब यो कस्टमरको जर्नी छ अर लाइक हुन्छ नि लाइक उनीहरूको स्टेज छ, त्यसलाई चाहिँ केले इन्फ्लुएन्स गर्छ त हेभिली भन्दाखेरि चाहिँ डिजिटल मार्केटिङले है। How you market your products digitally होइन, how you promote your business or your products online है, त्यो चाहिँ एकदमै यो हुन्छ नि लाइक डिजिटल मार्केटिङ चाहिँ तपाईँले कसरी गर्नुहुन्छ भन्ने चाहिँ कुरा चाहिँ एकदमै इन्फ्लुएन्स गर्छ कि यो तपाईँको कस्टमर जर्नी र तपाईँको उसमा चाहिँ एकदमै इन्फ्लुएन्स गर्छ। यो दुईटा कुरा चाहिँ हुन्छ नि लाइक पेयर जस्तै हो कि तपाईँले जतिको आफ्नो कस्टमरलाई बुझ्नुहुन्छ त्यति राम्रोसँग के गर्न सक्नुहुन्छ त, तपाईँको डिजिटल मार्केटिङ चाहिँ गर्न सक्नुहुन्छ है। अब अर्को कुरा चाहिँ है, let's get into the next slide। अब नेक्स्ट स्लाइडमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि चाहिँ major branches of digital marketing है। यो कुरा अघि पनि भइसक्न चाहिँ भइसकेको छ, मैले सुरुमा पनि भनिसकेको छु, तर त्यो सबै पार्टमा चाहिँ के के पर्छ त? अब सोसियल मिडिया मार्केटिङ भयो, एसइओ भयो, एसइएम भनेर हुन्छ है, अनि इन्फ्लुएन्सर मार्केटिङ भनेर हुन्छ, कन्टेन्ट मार्केटिङ भनेर हुन्छ। यसमा अझै दुईवटा तिनवटा कुरा मैले थपेको छु। सो यो चाहिँ एकचोटि फेरि हेरौँ है त। स्क्रिन सेयर भइरहेछ है मेरो? नभएपछि चाहिँ कसैले भन्नु ल है मलाई, प्लिज इन्फर्म मी। ल, अब major branches of digital marketing भन्दाखेरि चाहिँ के के पर्छ त? डिजिटल मार्केटिङभित्र चाहिँ के के पर्छ त भन्दाखेरि एउटा भनेको सोसियल मिडिया मार्केटिङ।
ग्राफिक डिजाइनिङ सिकाउनु न।
हजुर?
ग्राफिक डिजाइनिङ सिकाउनु न।
बुझेन, के भन्नुभयो हजुर?
ग्राफिक डिजाइनिङ सिकाउनु भनेको हो के?
यस्तो हो नि त, आज चाहिँ यो तपाईँको ओरिएन्टेसन क्लास मात्रै हो। So what I'm doing is आज चाहिँ म जस्ट लाइक सर्फेसली तपाईँलाई चाहिँ डिजिटल मार्केटिङभित्र चाहिँ के के पर्छ भनेर भन् मात्रै राखेको है। अब ग्राफिक डिजाइनिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि it's a different subject है। ग्राफिक डिजाइनिङ भनेको it's entirely different. Graphic डिजाइनिङको पार्टमा चाहिँ तपाईँहरूलाई हाम्रो साइडबाट चाहिँ लाइक कस्तो हुन्छ भन्दाखेरि पुरै हुन्छ नि इन्टायरली भित्रै भित्रैसम्म गएर ग्राफिक डिजाइनिङमा यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ डिजिटल मार्केटिङभित्र चाहिँ पर्दैन होइन। It's not a topic जुन चाहिँ यो डिजिटल मार्केटिङभित्र पर्ने टपिक ग्राफिक डिजाइनिङ भनेको चाहिँ है। It's an entirely different। र सर्फेसली चाहिँ हामी चाहिँ अब लाइक कसरी हुन्छ नि लाइक के के हुन्छ होइन, कलर कोड्सहरू कस्तो हुन्छ, के हुन्छ भनेर त्यो क्यानभा चाहिँ हामी तपाईँलाई सिकाउँछौँ है। तर ग्राफिक डिजाइनिङ भनेको चाहिँ it's not a part of digital marketing है। So okay, so what was I talking about भन्दाखेरि चाहिँ डिजिटल मार्केटिङमा चाहिँ मेजर ब्रान्चेस है, डिजिटल मार्केटिङको चाहिँ मेजर ब्रान्चेस चाहिँ के के हो भन्दाखेरि चाहिँ सोसियल मिडिया मार्केटिङ भनेर छ एउटा चाहिँ है। अब सोसियल मिडिया मार्केटिङभित्र के के पर्छ त भन्दाखेरि एउटा कन्टेन्ट क्रिएसन, कन्टेन्ट कसरी क्रिएट गर्ने होइन। अब यहाँ कतिजनाले अब टिकटक एकदमै राम्रोसँग चलाउनुहुन्छ भन्नुहोस् त, छ कसैको एकदमै मेरो चाहिँ यति फलोवर्स चाहिँ छ है म्याम टिकटकमा भन्ने कोही हुनुहुन्छ? एनिवान? म चाहिँ एउटा कन्टेन्ट क्रिएट गरेर हाल्छु। झर्नाजीले हो, तपाईँ कन्टेन्ट क्रिएट गर्नुहुन्छ? हात रेज गर्नुभएको जस्तो लाग्यो हो। कोही हुनुहुन्छ भने चाहिँ एकदमै एक्टिभली चाहिँ जो चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ टिकटकमा अर इन्स्टाग्राममा कोही हुनुहुन्छ?
कन्टेन्ट त होइन, त्यही पनि ट्रेन्डिङ भिडियो।
सङ होइन कि बनाउने।
ओके, सो कस्तो खालको बनाउनुहुन्छ तपाईँले भिडियोहरू चाहिँ, कस्तो बनाउनुहुन्छ भन्नुहोस् त? के के रिलेटेड बनाउनुहुन्छ? यत्तिकै नर्मल फनी भिडियो कि फनी भिडियोजहरू नै बनाउनुहुन्छ?
हजुर, जस्तो मुड आउँछ त्यस्तो।
ए, जस्तो मुड आउँछ त्यस्तो बनाउनुहुन्छ, ठिक छ। हो, अब आजकल चाहिँ कस्तो छ भन्दाखेरि एकदम कन्टेन्ट क्रिएटरहरू एकदमै हुन्छ नि, लाइक बिग अमाउन्टमा बढिराख्नु भएको छ कि टिकटक, इन्स्टाग्रामहरूमा चाहिँ, होइन? अब आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू देखाउन पायो, होइन? कसैलाई म्युजिकमा इन्ट्रेस्ट छ भने म्युजिक गीत गाएर हुन्छ, कसैलाई डान्समा इन्ट्रेस्ट छ भने डान्स गरेर हुन्छ, कसरी हुन्छ, आफ्नो चाहिँ लाइक हुन्छ नि हिडन ट्यालेन्टहरू चाहिँ देखाउने एउटा राम्रो प्लेटफर्म चाहिँ बनाइदिएको छ क्या अहिले चाहिँ टिकटक, इन्स्टाग्रामहरूले चाहिँ है। सो त्यसले गर्दाखेरि के पनि हुन्छ भन्दाखेरि यो कन्टेन्ट क्रिएसन गर्दाखेरि चाहिँ तपाईँलाई not only तपाईँको यो हिडन ट्यालेन्टहरू, आफूले आफ्नो भित्र भएको चाहिँ ट्यालेन्टहरू देखाउन मात्रै पनि होइन कि यसले चाहिँ हुन्छ नि लाइक तपाईँको डे टु डे लाइफमा, होइन, कतिजना मान्छेलाई त हुन्छ नि लाइक एकदमै गाह्रो भइरहेछ लाइफमा, हुन्छ नि, यो गर्न त्यो गर्न, अर लाइक यो मोनिटाइजेसनको कुरा पनि आइसकेको छ नि त अहिले त, होइन? बिस्तारै बिस्तारै तपाईँले चाहिँ हुन्छ नि you can earn a living from this platforms, होइन? यो डिजिटल मार्केटिङ गरेर तपाईँले आफ्नो एउटा कन्टेन्ट क्रिएसन गरेर आफ्नो लिभिङ हुन्छ नि लाइक डे टु डे basis चाहिँ पैसा कमाउन सकिराख्नु भएको छ भनेपछि किन नगर्ने त? Why not, होइन? आफूमा केही ट्यालेन्ट छ भने त्यो ट्यालेन्ट देखाएर किन पैसा नकमाउने त, होइन? अहिले त त्यति धेरै तपाईँलाई हुन्छ नि लाइक त्यस्तो यो भनेको इजी त भन्दिनँ, बट कम्पेरिटिभली चाहिँ होइन, त्यो दिनभरि 9 to 5 जब भन्दा चाहिँ it's lot more easier जस्तो लाग्छ है मलाई चाहिँ कन्टेन्ट क्रिएसन चाहिँ। सो सोसियल मिडिया मार्केटिङको भित्र के पऱ्यो त? कन्टेन्ट क्रिएसन पऱ्यो एउटा। अर्को भनेको चाहिँ स्केजुलिङको कुराहरू आउँछ। स्केजुलिङ भनेको चाहिँ कस्तो पर्यो भन्दाखेरि, कस्तो कुरा हो भन्दाखेरि, अब तपाईँलाई सपोज कुनै एउटा कन्टेन्ट पोस्ट गर्नुपर्ने छ, तर त्यो कन्टेन्ट चाहिँ अब तपाईँले दुई तिनवटा कन्टेन्ट एकैचोटि बनाउनु भएको छ, तर त्यो तपाईँले मलाई एकै दिन होइन, म एकै दिन चाहिँ यो कन्टेन्ट पोस्ट गर्न मन छैन मलाई, म बिस्तारै एक हप्ताभरि ट्राई गर्छु, एक हप्ताभरिसम्म हुन्छ नि लाइक बिस्तारै बिस्तारै कन्टेन्ट पोस्ट गर्दै जान्छु है। तपाईँलाई अब केही भिडियोहरू नै हाल्नुपर्ने छ भने चाहिँ युट्युबमा भए पनि, इन्स्टाग्राममा भए पनि, होइन, टिकटकमा भए पनि, त्यति बेला चाहिँ तपाईँलाई होइन मैले एक हप्ताभरिको भिडियो खिचिसकेको छु, तर मलाई एक एक दिन गरेर अरू एक एक हप्तामा एउटा एउटा मात्रै भिडियो हाल्नुपर्ने छ भनेर त्यस्तो आउँछ भने चाहिँ थट, होइन, तपाईँले के पनि गर्ने अप्सन हुन्छ भन्दाखेरि चाहिँ स्केड्युल गर्ने अप्सन पनि हुन्छ क्या आजकल चाहिँ। एक महिनासम्म चाहिँ होइन, तपाईँले 1 मन्थ पिरियड टाइम पिरियडसम्म चाहिँ तपाईँले जुनै दिन पनि होइन, म चाहिँ यो दिन चाहिँ म हाल्न चाहन्छु यो भिडियो चाहिँ, यो दिन चाहिँ ठ्याक्क जाओस् मेरो ऊहरूलाई, मेरो के भन्छ जति पनि फलोवर्सहरू छ उनीहरूले चाहिँ यो दिन चाहिँ देखोस् यो भिडियो चाहिँ भनेर। त्यसरी चाहिँ तपाईँले के गर्नु मिल्छ, अगाडि नै टाइमभन्दा अगाडि नै त्यो भिडियोलाई चाहिँ यो टाइममा चाहिँ यो डेटमा चाहिँ यसरी चाहिँ यो भिडियो चाहिँ लाइक पोस्ट गरिदिए है भनेर चाहिँ एउटा स्केड्युल पनि गर्न मिल्छ है। तपाईँले अहिलेदेखि नै के लाइक हुन्छ नि पछि एक महिना पछिको लागि भए पनि अहिलेदेखि नै के गर्न मिल्यो त, स्केड्युल गरेर राखिदिन मिल्यो। अब त्यस्तो भइसकेपछि के हुन्छ भने तपाईँको ला यो कन्टेन्ट त मैले हाल्नै बिर्सेछु भन्ने त भएन नि त, तपाईँको त काम सजिलो भयो। एटलिस्ट मैले त स्केड्युल गरेर राख्दैछु, फेसबुकले अर इन्स्टाग्रामले अर टिकटकले अटोमेटिकली के गरिदिन्छ त, अब त्यो कुरालाई पोस्ट गरिदिन्छ, तपाईँले स्केड्युल गरेर राखिदिनु भयो। त्यसले गर्दाखेरि के भयो, तपाईँको एउटा टाइम युटिलाइजेसन भयो, टाइम युटिलाइज हुन्छ। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अरू काम त्यसमा तपाईँको त्यो उ गर्दाखेरि जुन पनि टाइम वेस्ट भइरहेको छ त्यो टाइम चाहिँ तपाईँले अरू कामलाई चाहिँ दिन पाउनुहुने भयो, होइन? सो त्यसले गर्दाखेरि चाहिँ scheduling is also very important, त्यो पनि सोसियल मिडिया मार्केटिङभित्र नै पर्छ। अर्को भनेको चाहिँ रनिङ एड्सको कुरा आइसक्यो, अघि पनि मैले कुरा गरिसकेँ। एड तपाईँलाई देखाउनु छ भने तपाईँले के गर्नु पर्यो त, पैसा तिर्नुपर्छ। अनि पैसा तिरेपछि के हुन्छ त, तपाईँको एड चाहिँ हरेक सोसियल मिडिया प्लेटफर्म्समा चाहिँ जान्छ है, तपाईँले सर्टेन अमाउन्ट चाहिँ पे गर्नुपर्छ। सो एडहरू कसरी रन गर्ने भन्ने कुराहरू पनि केमा पर्ने भयो त, सोसियल मिडिया मार्केटिङभित्रै। अब तपाईँले कन्टेन्ट त बनाउनु भयो, तर कन्टेन्ट बनाइसकेपछि त्यसलाई अब प्रमोट पनि त गर्नु पऱ्यो नि त, प्रमोट नगरिन्जेलसम्म त मान्छेले देख्दैन, चिन्दैन, तपाईँलाई थाहा हुँदैन। सो त्यसको लागि के गर्छौँ त हामीले एड रन गर्छौँ। अर्को भनेको चाहिँ कम्युनिटी इङ्गेजमेन्ट है। अब कम्युनिटी इङ्गेजमेन्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, फेसबुकमा इफ तपाईँहरूले याद छ कि छैन तपाईँहरूलाई होइन, फेसबुकहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कम्युनिटी भन्दा नि ग्रुप्सहरू फर्म भएको हुन्छ क्या, धेरैवटा ग्रुप्सहरू हुन्छ होइन, कस्तो कस्तो खालको ग्रुप्सहरू हुन्छ। अनि कतिवटा ग्रुपहरूमा चाहिँ कस्तो कुराहरू भइरहेको हुन्छ भन्दाखेरि अब डिजिटल मार्केटिङ रिलेटेड नै है। सपोज तपाईँलाई म एउटा इक्जाम्पल देखाउँछु है। So if you look at an example, तपाईँले फेसबुकमा गएर होइन, तपाईँले एउटा सपोज डिजिटल मार्केटिङ रिलेटेड चाहिँ होइन, सपोज तपाईँले डिजिटल मार्केटिङ रिलेटेड ग्रुप है, डिजिटल मार्केटिङ ग्रुप भनेर सर्च गर्नुभयो अरे है। सो तपाईँले एउटा डिजिटल मार्केटिङ ग्रुप भनेर यसरी सर्च गर्नुभयो भने यहाँ डिफ्रेन्ट टाइप्स अफ ग्रुप्सहरूको यसरी आउँछ क्या, कम्युनिटी जस्तो हुन्छ नि, लाइक ग्रुप्सहरू आउँछ है। अब small business owners and entrepreneurs भनेर पनि आइरहेछ। सो अब यस्तो ग्रुप्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले जोइन गरेर चाहिँ होइन, अब मान्छेहरूले यहाँ के के राखिरहेको हुन्छ के है, सो के के रिलेटेड कुराहरू राखिरहेको हुन्छ, आफ्नो हुन्छ नि लाइक स्मल बिजनेसलाई प्रमोट गरिरहेको हुन्छ होइन, यस्तो ठाउँमा होइन, अरू केही गरिरहेको हुन्छ, यस्तो चाहिँ टन्नै हुन्छ क्या, हुन्छ नि लाइक यस्तो ग्रुप्सहरू चाहिँ हेर्नु न, यहाँनिर टन्नै ग्रुपहरू हुन्छ है। सो मार्केटिङ म्याजिक भनेर छ है। यस्तो ग्रुप्सहरू चाहिँ एकदमै अब टन्नै ग्रुप्सहरू हुन्छ फेसबुकमा, इन्स्टाग्राममा त नभनौँ, अरू मेनली भनेको चाहिँ फेसबुकमै हुन्छ। अब यस्तो ग्रुपहरू तपाईँले जोइन गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि एकदमै इन्टरेक्टिभ हुन्छ क्या यस्तो ग्रुपहरूमा चाहिँ। तपाईँलाई केही क्वेसन सोध्नु पर्यो भने यस्तो ग्रुपमा क्वेसन्सहरू हालिदिने होइन, डिजिटल मार्केटिङ रिलेटेड नै होस् न होइन। सो यस्तो ग्रुपमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कम्युनिटी फर्म जस्तो हुन्छ कि तपाईँले चाहिँ एउटा कम्युनिटी बिल्ड गर्न सक्नुहुन्छ आफैले पनि यस्तो ग्रुप्सहरू बनाएर है। अब हो, अनि यो सोसियल मिडिया मार्केटिङभित्र चाहिँ होइन तपाईँले हो यस्तो के सिक्नुहुन्छ भन्दाखेरि चाहिँ ग्रुप्सहरू कसरी बनाउने त, कसरी फर्म गर्ने, मान्छेहरूलाई कसरी इङ्गेज गराउने होइन, त्यो ग्रुप्सहरूमा कसरी इङ्गेजमेन्ट बढाउने होइन, अनि एउटा राम्रो टिम कसरी फर्म गर्ने है, त्यो सबै कुरा चाहिँ तपाईँले केमा सिक्नुहुन्छ त, यो सोसियल मिडिया मार्केटिङभित्रै सिक्नुहुन्छ, जुनभित्र चाहिँ के पर्छ त, यो कम्युनिटी इङ्गेजमेन्ट भन्ने कुरा चाहिँ पर्ने भयो है। अब अर्को भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसनको कुरा आउँछ, एसइओको कुरा आउँछ है। अब एसइओको भनेको त मैले भनिहालेँ अघि है, तपाईँको कुनै वेबसाइट छ अरू पेज छ फेसबुकमा, अनि त्यसलाई चाहिँ नम्बर वान गुगलको फर्स्ट पेजमा नम्बर वानमा कसरी ऱ्याङ्किङमा लिएर आउने त भन्ने कुरा चाहिँ हामी के भित्र पढ्ने भयो भने त सर्च इन्जिन अप्टिमाइजेसन अर एसइओ भित्र चाहिँ पर्छ है। अब एसइओ भित्र धेरै कुराहरू हुन्छ, किवर्ड रिसर्च कसरी गर्ने, on page, off page SEO, technical SEO, यो भनेको एकदमै भास्ट कुरा हुन्छ है। इफ तपाईँहरूलाई चाहिँ लाइक कसैलाई चाहिँ एसइओमा चाहिँ इन्ट्रेस्ट छ, मलाई एसइओ मात्रै सिक्न मन छ, डिजिटल मार्केटिङमा एसइओमा फोकस गर्न मन छ भनेर भन्नुहुन्छ भने चाहिँ होइन, यो यसमा धेरै फोकस भएर मलाई चाहिँ पछि गएर यसमै काम गर्नुपर्ने छ भनेर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ अलिकति हुन्छ नि, यो चाहिँ अलिकति प्र्याक्टिकल साइडमा, प्र्याक्टिकल भन्दा पनि अलिकति हुन्छ नि गाह्रो साइडमा चाहिँ पर्छ पढ्न चाहिँ डिजिटल मार्केटिङ भित्र चाहिँ, तर त्यस्तो गाह्रो चाहिँ छैन, सिक्न नसकिने नै गाह्रो चाहिँ होइन, तर अलिकति हुन्छ नि कम्पेरिटिभली अब सोसियल मिडिया मार्केटिङहरू भन्दा चाहिँ एसइओ चाहिँ अलिकति च्यालेन्जिङ टपिक चाहिँ हो है। सो अलिकति च्यालेन्जिङ टपिक चाहिँ छ, तर if you guys are interested, मलाई चाहिँ सिक्नु छ, मलाई चाहिँ यो पढ्नु छ भनेर भन्नुहुन्छ भने it's a very good topic है एसइओ भनेको भने। अब अर्को जाम एसइएम। एसइएम भनेको चाहिँ सर्च इन्जिन मार्केटिङ। एसइएम भनेको चाहिँ सर्च इन्जिन मार्केटिङ। अघि हामीले के हेऱ्यौँ, एसइओ भनेर हेऱ्यौँ, यसको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन भयो। अब एसइएम भनेको चाहिँ सर्च इन्जिन मार्केटिङ। अब सर्च इन्जिन अप्टिमाइजेसन भनेको चाहिँ तपाईँले एडहरू रन नगरिकन गर्ने हुने भयो होइन, लाइक कति धेरै रुल्सहरू फलो गरेर अलिकति मेहनत गरेर चाहिँ आफ्नो वेबसाइटलाई टपमा ल्याउन ट्राई गर्ने कुरालाई चाहिँ एसइओ भनिन्छ। अब एसइएम भनेको चाहिँ त्यही सर्च इन्जिनमा चाहिँ हुन्छ नि तपाईँले पैसा तिरेर गुगललाई हुन्छ नि पैसा तिरेर चाहिँ आफ्नो नम्बर वान टपमा चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ हामी के भित्र पढ्छौँ त, सर्च इन्जिन मार्केटिङभित्र पढ्छौँ, एसइएम भित्र पढ्छौँ। एसइओ भनेको चाहिँ तपाईँले मेहनत गरेर आफ्नो के भन्छ वेबसाइटलाई टपमा ल्याउनु हुने भयो। अब एसइएम भनेको चाहिँ मेहनत पनि अलिअलि चाहिन्छ, तर मोस्टली चाहिँ तपाईँले के गर्नुहुन्छ त अलिकति पे गरेर गुगललाई चाहिँ पे गर्नुहुन्छ, सर्टेन अमाउन्ट पे गरिदिनुहुन्छ, अनि एज एन एड चाहिँ तपाईँको के हुन्छ त? हजुर, कसैले के भन्नुभएको हो कसैले? यो हजुरको लाइक क्वेसन केही होइन भने चाहिँ, क्वेसन केही छैन भने चाहिँ प्लिज लाइक म्युट नै राखिदिनुहोस् ल है। If question केही छ भने चाहिँ सोद्धा भयो अनम्युट गरेर, नत्र चाहिँ म्युट नै राखिदिनु है। ओके, सर्च इन्जिन मार्केटिङ भनेको चाहिँ त्यो भयो, तपाईँले गुगललाई चाहिँ सर्टेन अमाउन्ट पे गरेपछि चाहिँ उनीहरूले के गरिदिन्छ त तपाईँको वेबसाइटलाई चाहिँ टपमा अरू तपाईँको पेजलाई चाहिँ टपमा ल्याएर राखिदिन्छ। अब एसइओ गर्दाखेरि it takes time होइन, तपाईँको वेबसाइटलाई चाहिँ नम्बर वान टपमा ऱ्याङ्किङमा लिएर आउन एकदमै टाइम लाग्छ, मेहनत गर्नुपर्छ एकदमै होइन। So it will take time from 3 to 6 months लाग्दिन सक्छ तपाईँको होइन। वेबसाइट बनाउनु भयो, नयाँ वेबसाइट छ, अब त्यसलाई एसइओ गरेर म मेहनत गरेर लिएर आउँछु, यो फेरि लङ टर्म पछिसम्मको लागि चाहिँ एकदमै राम्रो हुन्छ। एसइओ गरेर तपाईँले टपमा ऱ्याङ्किङमा लिएर आउनुभयो भने तपाईँको वेबसाइट पेजहरूलाई, तर टाइम चाहिँ लाग्छ। अब एसइएम गर्दाखेरि चाहिँ फेरि के हुन्छ भने टोटली अपोजिट के, तपाईँको फर अ सर्टेन टाइमलाई मात्रै हुन्छ नि त। अब एड भनेको त तपाईँले त जिन्दगीभरि त रन गर्नु हुँदैन, फर अ सर्टेन टाइमको लागि एड रन गर्नुहुन्छ नि त। एक महिना होस्, 2 महिना होस्, कति महिनाको लागि हुन्छ, अर एक हप्ताको लागि होस्, त्यसरी तपाईँले एउटा एउटा टाइमिङको लागि मात्रै गर्नुहुन्छ नि त, फर अ सर्टेन टाइमिङको लागि। सो त्यो त्यति टाइमिङको लागि तपाईँको अडियन्सले जति पनि मान्छेले खोजेर देख्यो भने देख्यो, अब तर तपाईँको एड रन हुन छोडिसकेपछि त कसैले पनि देख्दैन, होइन? त्यो कुरा चाहिँ एकदमै सर्टेन, एकदमै सर्ट टाइम पिरियडको लागि मात्रै हुने भयो। एआई, ओके, सो एआईको चाहिँ part I'm getting into that, होइन? एकछिन म एकछिनमा तपाईँलाई त्यो पनि बुझाउँछु है अलिकति है, एआईको, एआई रिलेटेड कुरा पनि है, डिजिटल मार्केटिङमा कसरी काम गर्छ भनेर चाहिँ है। Okay, so where was I? Yes, SEM भनेको चाहिँ for a certain time पिरियडको लागि मात्रै हुन्छ। तपाईँले एड रन गर्नुहुन्छ, एड तपाईँको मान्छेहरूले देख्छ, त्यतिन्जेल एड देखिन्जेल मान्छेले एड देखेर नम्बर वान टपमा आउन्जेल तपाईँको भ्युवर्स बढ्यो भने बढ्यो, बढ्यो भने बढ्यो, बढेन भने चाहिँ यसो गरौँ ल गाइस, के गरौँ भन्दाखेरि क्वेसन चाहिँ तपाईँहरूको जति पनि छ होइन, अहिले लाइक टिपेर राख्नुहोस्, अनि at the end of this session होइन, तपाईँहरूको जति पनि क्वेसन छ I will answer them all है, वान बाई वान। अहिलेको लागि चाहिँ let's continue with the presentation होइन। अहिले प्रेजेन्टेसन चाहिँ म सबै सकाउँछु, के क्वेसन छ प्लिज टिपेर राख्नुहोस् ल at the end of the session, अनि हामी डिस्कस गर्दा है त। ओके, सो त्यो भयो है। सर्च इन्जिन मार्केटिङ भनेको पनि हल्का आइडिया त भयो होला तपाईँहरूलाई। अब कन्टेन्ट मार्केटिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि कन्टेन्ट मार्केटिङभित्र चाहिँ तपाईँले कसरी कन्टेन्टहरू, अब ब्लग्सहरू कसरी बनाउने, भ्लग, एउटा ब्लग भयो, एउटा भ्लग्स, ब्लग र भ्लग्समा चाहिँ डिफ्रेन्स छ है। फेरि ब्लग भनेको चाहिँ तपाईँले आर्टिकल जस्तो लेख्नुहुन्छ है, लेखेर पब्लिस गर्नुहुन्छ। अब ब्लग्सको इक्जाम्पल दिनु पऱ्यो भने तपाईँहरूलाई ब्लग्स भनेको चाहिँ यसरी, if you look at it, blogs भनेर यसरी हेर्नुभयो भने चाहिँ, सर्च गर्नुभयो भने चाहिँ गुगलमा यसरी आउँछ, 7 blogs that totally enjoy reading every day। Blogs भनेको चाहिँ यस्तो कुरा भयो कि यसरी आर्टिकल जस्तो हुन्छ नि है। अब यसरी खानेकुराको बारेमा तपाईँलाई इन्ट्रेस्ट छ होइन, खानेकुराको बारेमा पढ्न लेख्न मन लाग्छ भने चाहिँ के गर्ने भन्दाखेरि यो ब्लग यसरी लेख्ने है। यो भनेको चाहिँ ब्लग भयो। भ्लग भनेको चाहिँ तपाईँले भ्लगिङ गर्नुहुन्छ नि जुन चाहिँ है, युट्युबमा भिडियो बनाएर हाल्नको लागि भ्लगिङ हुन्छ नि, हो त्यसलाई चाहिँ भ्लगिङ भन्छ। ब्लग भनेको चाहिँ लेख्ने कुराहरू भयो, आर्टिकल जस्तो होइन, तपाईँलाई इन्ट्रेस्ट लागेको कुराहरूमा। अनि अर्को भनेको भिडियोज पनि त्यसमै पर्ने भयो, कन्टेन्ट मार्केटिङभित्र नै। रिल्स भनेको त तपाईँ बुझिहाल्नुहुन्छ होइन, रिल्स भनेको इन्स्टाग्राममा चल्ने कुरा भयो। अर्को भनेको ग्राफिक्स। अब ग्राफिक्सको कुरा पनि अलिअलि चाहिँ आउँछ, will look into it, त्यो कन्टेन्ट मार्केटिङभित्रै पर्छ। सो ग्राफिक्सको हल्का पार्ट मात्रै हामी टच गर्छौँ, पुरै इन्टायरली ग्राफिक डिजाइनिङको चाहिँ क्लास चाहिँ त्यो इन्टायरली डिफ्रेन्ट नै हुन्छ। सो ग्राफिक डिजाइनिङको पुरै कुराहरू चाहिँ हामी चाहिँ यसमा चाहिँ पढ्दैनौँ, डिजिटल मार्केटिङमा चाहिँ पढ्दैनौँ है। अब अर्को भनेको इमेल मार्केटिङ। इमेल मार्केटिङको बारेमा अघि पनि मैले कुरा गरिसकेको छु। इमेल मार्केटिङभित्र के के पर्छ, न्युज लेटर्स भन्ने कुरा हुन्छ, प्रमोसनल इमेल्स भन्ने हुन्छ, अटोमेटेड क्याम्पेन्स भन्ने कुराहरू हुन्छ। अब यो कुरा चाहिँ पछि गएर तपाईँहरूलाई चाहिँ होइन, if you like हुन्छ नि, लाइक तपाईँले क्लास लिन थाल्नुभयो भने चाहिँ अब क्लासभित्र चाहिँ जब यो इमेल मार्केटिङको चाहिँ छुट्टै एउटा टपिक हुन्छ, त्यो टपिकभित्र चाहिँ अनि हामी यो यो कुराहरू चाहिँ डिस्कसन गर्छौँ। न्युज लेटर्स भनेको के हो, प्रमोसनल इमेल्स भनेको के हो, इमेल्सहरू कसरी सेन्ड गर्ने, कस्तो मान्छेलाई कुन तरिकाले इमेल चाहिँ लेखेर पठाउने, त्यो सबै कुरा चाहिँ हामी यो इमेल मार्केटिङभित्र पढ्छौँ है। अर्को भनेको चाहिँ इन्फ्लुएन्सर मार्केटिङ भनेर छ। अब इन्फ्लुएन्सर मार्केटिङ, इन्फ्लुएन्सर भनेर त बुझिन्छ नि है, कतिजनालाई थाहा छ इन्फ्लुएन्सर्सहरू, कतिजनाले चिन्नु भएको छ, बुझ्नु भएको छ इन्फ्लुएन्सर्स भनेको के हो, के होला इन्फ्लुएन्सर्स भनेको, कस्तो मान्छेलाई इन्फ्लुएन्सर्स भन्छौँ गाइस, कसैलाई थाहा छ? इन्फ्लुएन्सर्स क्रिएटरहरूलाई, yes, creator or influencers same thing होइन। इन्फ्लुएन्सर भनेको चाहिँ जसले चाहिँ अरूलाई इन्फ्लुएन्स गर्छ, day to day life activities देखाएर हुन्छ कि होइन। अब gym related, sorry about that, gym related activities ले हो कि होइन, जिम रिलेटेड एक्टिभिटिज देखाएर हुन्छ कि, एकैछिन ल guys, 2 minutes, give me 2 minute. Okay, sorry about this, एकैछिन।
है। ओके, सो के भन्छ अरे, सरी, म के भनिरहेको थिएँ? ओके, इन्फ्लुएन्स, अरू मान्छेलाई कसरी इन्फ्लुएन्स गर्छ त? सो त्यस्तै मान्छेहरूलाई नै हामी के भन्छौँ त? इन्फ्लुएन्सर्स भनेर भन्छौँ नि त, होइन? जसले चाहिँ अरूलाई इन्फ्लुएन्स गर्छ, होइन, आफ्नो डे टु डे एक्टिभिटिज देखाएर हुन्छ कि अरू केही कन्टेन्टहरू क्रिएट गरेर हुन्छ कि, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? इन्फ्लुएन्सर्स भन्छौँ। अब इन्फ्लुएन्सर्सले चाहिँ आफूले आफूलाई कसरी मार्केट गर्ने त है? सो त्यही कुरालाई चाहिँ हामी के भन्छौँ त? इन्फ्लुएन्सर मार्केटिङ भन्ने भयौँ है। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्फ्लुएन्सर मार्केटिङ चाहिँ अब तपाईँको बिजनेस छ भने चाहिँ तपाईँले कसरी गर्ने त, अरू इन्फ्लुएन्सरहरूलाई कसरी कोलाबोरेसन गर्ने भन्ने कुराहरू चाहिँ हामी चाहिँ इन्फ्लुएन्सर मार्केटिङभित्र पढ्छौँ कि। सपोज तपाईँको ब्रान्ड छ, ब्रान्डलाई प्रमोट गर्नुपर्ने छ भने कसरी कोलाबोरेट गर्ने त, इन्फ्लुएन्सरहरूलाई रिच आउट कसरी गर्ने त, होइन, कसरी उनीहरूलाई चाहिँ हुन्छ नि लाइक मेरो बिजनेस चाहिँ यसरी प्रमोट गरिदिनु भनेर, होइन, कुन तरिकामा, कुन वेमा, कुन प्रोसेसमा जाने, त्यो सबै कुराहरू चाहिँ हामी केमा हेर्छौँ भन्दाखेरि इन्फ्लुएन्सर मार्केटिङमा हेर्छौँ है। अब माइक्रो इन्फ्लुएन्सर्स भनेको चाहिँ कस्तो खालको इन्फ्लुएन्सर्स हुन्छ भन्दाखेरि अब इन्फ्लुएन्सर्सको पनि धेरै टाइप हुन्छ कि है। अब कोही एकदमै सानो, एकदमै कम्ती कम्ती हुन्छ नि, लाइक फलोवर्सहरू धेरै नभएको तर एकदमै रिच, एकदमै राम्रो भएको, मान्छेहरूले एकदमै मन पराउने, अडियन्सहरूले। तपाईँले भन्नुभएको मैले अलिक बुझि चाहिँ रहेको छैन। इन्फ्लुएन्सर मार्केटिङ गोल्स के भन्दै हुनुहुन्छ? Equals to sponsors or ads. Sponsors भन्दा नि यस्तो हो, तपाईँले अब तपाईँलाई गराउन मन लाग्यो होइन, तपाईँलाई कोही इन्फ्लुएन्सरलाई लिएर आफ्नो ब्रान्डिङ गर्न मन लाग्यो भने चाहिँ यस, अभियसली टेक्निकल एसइओ पनि सिक्छौँ हामी। त्यो चाहिँ एसइओको टपिक छुट्टै हुन्छ, एसइओको टपिकभित्र सिक्ने हो। आज चाहिँ हामी त्यो मैले भनेँ नि, मैले क्लास सुरु हुनुभन्दा अगाडि नै भनिसकेको थिएँ, एकदम सर्फेस लेभलमा मात्रै हेरिरहेको। आज चाहिँ हामीलाई यो यो टपिक्सहरू चाहिँ we get to study inside digital marketing भनेर मैले भनी मात्रै राखेको हो। सो त्यो सबै टेक्निकल एसइओ यो सबै कुराहरू चाहिँ लाइक डिटेलिङमा चाहिँ हामी जब क्लास स्टार्ट हुन्छ अनि त्यसपछि हामी पढिहाल्छौँ है। ओके, सो अब यो इन्फ्लुएन्सर्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति अब कोही कोही कस्तो हुन्छ, एकदम माइक्रो इन्फ्लुएन्सर हुन्छ। Oh, you have some knowledge, ए ल ठिकै छ, that's good. If you have some knowledge, that's really good है। तपाईँलाई नलेज भएको त झन् धेरै राम्रो है। ओके, सो जति पनि इन्फ्लुएन्सर्सहरू हुन्छ, अब इन्फ्लुएन्सर्सको एकदमै कोही एकदमै ठुलो लेभलमा हुन्छ, कोही सानो लेभलमा हुन्छ। सो यो इन्फ्लुएन्सर्सहरूको पनि टाइप हुन्छ। सो यो इन्फ्लुएन्सरको टाइप पनि will discuss it in हुन्छ नि लाइक पछि गएर यो टपिक्सहरू पछि डिस्कस गर्छौँ है। सो ओभरअलमा चाहिँ मेजर ब्रान्चेस डिजिटल मार्केटिङभित्र तपाईँले मेजरली सिक्नुपर्ने कुराहरू भनेको चाहिँ एउटा भनेको सोसियल मिडिया मार्केटिङ भयो, सर्च इन्जिन अप्टिमाइजेसन एसइओ भनेर छ, अर्को एसइएम भनेर छ सर्च इन्जिन मार्केटिङ, अर्को छ कन्टेन्ट मार्केटिङ, अर्को छ इमेल अनि इन्फ्लुएन्सर मार्केटिङ। यो चाहिँ एकदमै मेजर ब्रान्चहरू भयो। अझै अब भास्टली हेर्नु पर्दा त एकदमै धेरै अरू पनि टपिक्सहरू त टन्नै छ होइन, तर मेजर भनेको चाहिँ यही कुराहरू चाहिँ तपाईँले मेन सिक्नुपर्ने भनेको कुराहरू नै यति नै हो है डिजिटल मार्केटिङभित्र चाहिँ। ओके, अब let's get into the next topic होइन। अब नेक्स्ट टपिकमा चाहिँ के छ भन्दाखेरि why is digital marketing one of the best careers today होइन। तपाईँले डिजिटल मार्केटिङ नै चाहिँ किन चुज गर्ने त, वाइ होइन, किन गर्ने भन्दाखेरि चाहिँ फर्स्ट कुरा भनेको चाहिँ एकदमै हाई डिमान्ड है, एकदमै हाई डिमान्डमा छ अहिले डिजिटल मार्केटिङ भनेको। मैले भनेँ अघि सुरुमा पनि होइन, सबैजनाले आफ्नो बिजनेस अनलाइन राखिराख्नु भएको छ। अब कन्टेन्ट क्रिएसन गर्ने मान्छे पनि अनलाइन नै छ होइन, कन्टेन्ट क्रिएसन गर्ने मान्छे पनि अनलाइनमै हुन्छन्, अनि बिजनेस आफ्नो प्रमोट गर्नु पनि अनलाइनमै हुन्छन्, प्रडक्ट केही बेच्नु पऱ्यो भने नि अनलाइनमै भइरहेछ, सबै कुरा त अनलाइनमा भइरहेछ होइन। सो त्यसले गर्दाखेरि डिजिटल मार्केटिङ नगरेर त अहिले त सुखै छैन। डिजिटल मार्केटिङ त गर्नै पर्छ तपाईँलाई, जे बेच्न परे पनि होइन। ए भने नि मैले जे कुरा बेचे पनि के, टिभी, फ्रिज, वासिङ मेसिन, यस्तो एप्लायन्सेसवाला प्रडक्ट हुन्छ कि होइन, अब कुर्सीदेखि लिएर बेडदेखि लिएर कार्पेटदेखि लिएर तन्नादेखि लिएर इच एन्ड एभ्री कुरा के अहिले त अनलाइनमा बिक्छ, हो कि होइन भन्नु त है। सबै कुरा नै अनलाइनमा बिकिरहेछ क्या अहिले। सो डिजिटल मार्केटिङ कति धेरै इम्पोर्टेन्ट छ त हेर्नु न, यहीँबाट थाहा हुन्छ क्या। एउटा सानो लाइक डस्टबिन हुन्छ नि, एउटा सानो बोतल त तपाईँलाई डिजिटल मार्केटिङ गरेर मान्छेहरूले डिजिटली बेचिरहेको हुन्छ भनिसकेपछि एउटा सानो कपदेखि लिएर होइन, ठुल्ठुलो प्रडक्टको त कुरै छोडिदिउँ है, ठुल्ठुलो बिजनेसको त कुरै छोडिदिउँ, सानो सानो कुराहरू त बिक्री भइरहेको हुन्छ, ग्लोभ्सदेखि लिएर सक्सदेखि लिएर होइन, तपाईँको मोजा, जुत्ता, इच एन्ड एभ्री कुरा, टुथब्रस, टुथपेस्ट होइन, आजकल त के के छ सबै कुरा क्या, लिटरली एभ्रिथिङ होइन, you can get online अहिले आजकलको जमानामा। सो किन चाहिँ नचुज नगर्ने त? म चाहिँ भन्छु किन डिजिटल मार्केटिङ चाहिँ एज अ करियर चुज नगर्ने त तपाईँहरूले होइन, यत्रो धेरै हाई डिमान्ड छ होइन। सो कस्तो हुन्छ भन्दाखेरि अहिले अब भने नि मैले, सबै कुरा अनलाइन भइसकेपछि चाहिँ every company or like every business needs digital marketing है। डिजिटल मार्केटिङ चाहिन्छ चाहिन्छ। सो त्यो तपाईँले अब पछि गएर जब गर्दाखेरि डिजिटल मार्केटिङ एजेन्सीमै गर्ने हो कि अर होइन आफ्नै बिजनेसलाई लाइक राम्रो बनाएर लिएर जान्छु, प्रमोट गर्छु, आफ्नै बिजनेसलाई चाहिँ मलाई प्रमोट गर्नु छ भनेर त्यसको लागि हुन्छ कि जेको लागि भए पनि तपाईँले डिजिटल मार्केटिङ चाहिँ चाहिन्छ चाहिन्छ आजकलको जमानामा है। सरी, चाहिन्छ चाहिन्छ। त्यही भएर चाहिँ अब एभ्री कम्पनीलाई चाहिँ अनलाइन प्रेजेन्स चाहिएकोले गर्दाखेरि चाहिँ एकदमै हाई डिमान्डमा छ डिजिटल मार्केटिङ चाहिँ। सो तपाईँले डिजिटल मार्केटिङ सिक्नुभयो भने आफ्नै लागि होस् अरू तपाईँले आफ्नो करियर पछि त्यसलाई म मेरो करियर नै बनाउँछु भनेर होस् है, अरू के को लागि युज गर्नुहुन्छ, जे को लागि युज गरे नि digital marketing is the solution है। अर्को भनेको चाहिँ अब थाउजन्ड्स अफ जब्स ग्लोबली। अब ग्लोबली तपाईँले फेरि यहाँ नेपालमा मात्रै होइन के, अब यहाँ तपाईँले नेपालमै बसी बसी अनलाइनको प्लेटफर्मको थ्रु होइन तपाईँले होइन बाहिरको कन्ट्रीको लागि पनि डिजिटल मार्केटिङवाला जब्सहरू चाहिँ इजिली भेटाउनुहुन्छ क्या। अहिले चाहिँ यहीँ बसेर पनि हुन्छ नि, you guys can earn like six figures, seven figures होइन। त्यसरी चाहिँ टन्नै पैसा कमाउन सक्नुहुन्छ कि यहीँ आफ्नो एउटा ल्यापटप मात्रै तपाईँसँग छ भने चाहिँ तपाईँ यहीँ नेपालमा बसी बसी संसारभरिको जुनै कुनामा जुनै कुनाको काम पनि हुन्छ, म सक्छु, म गर्न सक्छु डिजिटल मार्केटिङ भन्नुहुन्छ भने त्यतिको तपाईँको हुन्छ नि लाइक एउटा ऊ बिल्डअप भयो भने होइन, तपाईँले सिक्न सक्नुभयो भने चाहिँ जुन कुनाको पनि काम तपाईँले चाहिँ आफ्नै घरमा बसेर आफ्नो ल्यापटपको थ्रु गर्न सक्नुहुन्छ है। सो त्यसले गर्दाखेरि पनि digital marketing is a very good हुन्छ नि लाइक करियर जस्तो लाग्छ है मलाई चाहिँ। अर्को भनेको चाहिँ high pay plus fast growth है। अब यसमा कस्तो हुन्छ भन्दाखेरि पेमेन्ट अब सुरुमै त म हाई पे भन्दिनँ होइन, लाइक कतै न कतैबाट त स्टार्ट गर्नु परिहाल्छ होइन। सो कुनै कुनै एउटा अब कुनै पनि एउटा ठाउँबाट तपाईँले स्टार्ट गरिसकेपछि चाहिँ बिस्तारै बिस्तारै यो फिल्डमा चाहिँ तपाईँको एक्सपिरियन्स हुँदै गएपछि तपाईँको अझै के हुन्छ त, सेल्फ ग्रोथ पनि एकदमै धेरै हुँदै जान्छ कि यो कुरामा चाहिँ है। सेल्फ ग्रोथ बढ्दै बढ्छ अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको करियरमा पनि ग्रोथ हुने भयो, तपाईँको मनी होइन तपाईँले जति अर्न गर्नुहुन्छ तपाईँको अर्निङ्समा पनि ग्रोथ हुने भयो है, तपाईँको आफ्नो सेल्फ ग्रोथ पनि हुने भयो है। तपाईँले आफूले आफूलाई पनि ग्रो गराउँदै लानुभयो, आफूले आफूले सिक्ने कुराहरू पनि ग्रो गराउँदै लिएर जान मिल्यो है। सो त्यो भयो। अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्लेक्सिबल वर्क अप्सन्स। मैले भनेँ नि है, तपाईँले फ्रिल्यान्स गर्न, फ्रिल्यान्सिङ भनेको त टर्म बुझ्नुहुन्छ होला नि। फ्रिल्यान्सिङ भनेको चाहिँ यहीँ नेपालमा बसेर अरू कुनै बाहिरको कम्पनीहरूको लागि चाहिँ काम गर्ने है, त्यसलाई के भन्छ त फ्रिल्यान्सिङ जब भन्छ। त्यो भनेको चाहिँ 9 to 5 वाला जब हुँदैन है। फ्रिल्यान्सिङ भनेको चाहिँ म यति टाइमदेखि यति आवरली बेसिसमा के म यति टाइमदेखि यति टाइमसम्म मात्रै काम गर्छु, यति घन्टा मात्रै काम गर्छु, मलाई त्यही अनुसारले पे गरिदिँदा हुन्छ तपाईँहरूले भनेर हो, त्यो अनुसारले काम गर्न पनि सक्नुभयो। Okay, so your questions, give some tips about freelancing. Okay, अब टिप्स भन्दाखेरि चाहिँ अब कस्तो हो, तपाईँले अब सुरुमा त तपाईँले डिजिटल मार्केटिङ सिक्नु पर्यो, पढ्नु पर्यो होइन। फ्रिल्यान्सिङ टिप्स भनेको त म त त्यही भन्छु, सुरुमा डिजिटल मार्केटिङ पढ्नुहोस्, सिक्नुहोस्, अलिकति एक्सपिरियन्स गेन गर्नुहोस्, काम गर्नुहोस् फर अ सर्टेन टाइम, अनि त्यसपछि बल्ल अनि तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ त फ्रिल्यान्सिङ। तपाईँलाई त्यत्तिकै ऊ त गर्दैन नि त मान्छेले, कसैले पनि ट्रस्ट त गर्दैन नि until and unless you create a good portfolio होइन। तपाईँले अलि राम्रो एउटा पोर्टफोलियो क्रिएट गरेर एक्सपिरियन्स वाइज राम्रो कामहरू गरेर तपाईँले देखाउन सक्नु हुँदैन, कसैले पनि तपाईँलाई हायर त गर्दैन नि त। सो तपाईँले पहिला के गर्नु पर्यो त, फर्स्ट कुरा भनेको क्लास जोइन गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, सिक्नुहोस्, अनि after that you can do like हुन्छ नि lots of kinds of freelancing jobs है। But maybe have something better. Okay, so तपाईँले फ्रिल्यान्सिङ पनि गरिसक्नु भएको छ। यस हुन्छ, इन्स्ट्रक्टर चाहिँ म नै हो। Yes, I'll be your instructor if तपाईँहरूले क्लास जोइन गर्नुहुन्छ भने चाहिँ मैले नै हो डिजिटल मार्केटिङ पढाउने चाहिँ है हजुरहरूलाई। Keep your questions for the last है। मैले एकचोटि भने टेक्निकल है, एकचोटि क्वेसन्स चाहिँ लास्टको लागि राखौँ न है गाइस। ओके, सो म के भन्दै थिएँ, फ्लेक्सिबल वर्क अप्सन एउटा भनेको फ्रिल्यान्सिङ भयो, अर्को भनेको रिमोट जब्स। रिमोट जब्स पनि त्यस्तै फ्रिल्यान्सिङ काइन्ड अफ नै, यहीँ बसी बसी तपाईँले बाहिरको कामहरू गर्न सक्नुहुन्छ, इन्टरनेसनल क्लाइन्ट्सहरू पाउन सक्नुहुन्छ। इफ तपाईँले बिजनेस गर्न ट्राई गरिराख्नु भएको छ भने बाहिरको क्लाइन्टहरू पनि इजिली तपाईँले लिङ्कडिनको थ्रु लाइक हुन्छ नि हामी चाहिँ तपाईँको लागि यो यो सर्भिसहरू दिन सक्छौँ, प्रोभाइड गर्छौँ भनेर चाहिँ त्यसरी कुरा गरेर तपाईँले इन्टरनेसनल क्लाइन्ट्सहरू पनि गेन गर्न सक्नुहुन्छ क्या। सो इन्टरनेसनलमा तपाईँको एउटा अलिकति इन्टरनेसनल ठाउँमा चाहिँ एक्सपोजर भयो भने, तपाईँले एकचोटि एक्सपोजर तपाईँको गेन गर्न सक्नुभयो भने होइन, that will be really good for your career as well होइन। तपाईँले पैसा पनि पाउनुहुन्छ, तपाईँको करियर पनि राम्रो हुन्छ।
है, इफ बाहिरको क्लाइन्टलाई चाहिँ तपाईँले सर्भिस राम्रोसँग दिन सक्नुभयो भने त, होइन? सो अब त्यही त हो, एक कान दुई कान मैदान हुँदै त तपाईँको अब बिस्तारै बिस्तारै हुन्छ नि, एउटा क्लाइन्टले अर्को क्लाइन्टलाई भनिदिन्छ, हुन्छ नि। अब बाहिरतिर त कस्तो हुन्छ मान्छेको, हुन्छ नि, लाइक एकदमै खोजिरहेको हुन्छ क्या उनीहरू चाहिँ, सकेसम्म अलिकति कम्ती पैसा दिएर चाहिँ, हुन्छ नि, लाइक म्यान पावर लगाएर चाहिँ आफ्नो बिजनेसको लागि चाहिँ डिजिटल मार्केटिङ गराउन सके हुन्थ्यो भनेर त्यस्तो खालको कन्सेप्ट हुन्छ कि बाहिरको मान्छेहरूको चाहिँ। किनभने बाहिरतिर डिजिटल मार्केटिङ गर्ने कम्पनीजहरू चाहिँ they like हुन्छ नि, चार्ज रियली एकदमै धेरै नै चार्ज गर्नुहुन्छ क्या, लाइक हुन्छ नि, बाहिरको कम्पनीजहरूले चाहिँ डिजिटल मार्केटिङ। सो के गरिरहेको हुन्छ भन्दाखेरि मोस्ट अफ the people, बाहिरतिरको मान्छेहरूले चाहिँ बिजनेस जसले चाहिँ अब सानोतिनो बिजनेस गरेर हुन्छ, अरू ठुलै बिजनेसहरूले पनि they sick people from हुन्छ नि, यस्तो यो हाम्रो कन्ट्रिजहरूबाट क्या, नेपाल, फिलिपिन्स, होइन, यस्तो यस्तो कन्ट्रिजहरूबाट चाहिँ उनीहरूले के गर्छ त, म्यान पावर चाहिँ के गर्छ त, आउटसोर्स गर्ने भयो कि है। सो यहाँको म्यान पावर चाहिँ उनीहरूले युज गरेर, होइन, यहाँको तपाईँले राम्रो काम उनीहरूलाई दिन सक्नुभयो, राम्रो काम गरेर देखाउन सक्नुभयो, उनीहरूलाई राम्रोसँग डिजिटल मार्केटिङ गरिदिनु भयो भने तपाईँको एक्सपोजर त एकदमै राम्रो हुन्छ, हुन्छ नि, लाइक ओ म तपाईँको लागि म गरिदिन सक्छु, होइन, I can do it, के भन्छ, I can do a very good digital marketing for your business भनेर त्यसरी तपाईँले उनीहरूलाई ट्रस्ट वर्दी हुन्छ नि काम गरेर देखाउन सक्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले पनि एउटा उनीहरूकोबाट पनि उनीहरूको थ्रुबाट पनि एउटा ट्रस्ट गेन हुन्छ, तपाईँको एक्सपोजर पनि एकदमै राम्रो हुन्छ बाहिरतिर। अर्को भनेको चाहिँ क्रिएटिभ र एनालिटिकल करियर हुन्छ तपाईँको, होइन। अब यो डिजिटल मार्केटिङ भनेको चाहिँ कस्तो हुन्छ भने क्रिएटिभनेस पनि हुन्छ कि एकदमै। अब तपाईँलाई कन्टेन्ट क्रिएट गर्न त, होइन, आजको भोलि यत्तिकै म कन्टेन्ट क्रिएट गर्छु भनेर त हुँदैन नि त, अलिकति केही हुन्छ नि दिमाग पनि लाउनुपर्छ तपाईँले अलिकति क्रिएटिभिटीको लागि, हुन्छ नि, अरू कसरी बनाइरहेको छ त, होइन, त्यो पनि हेर्नुहुन्छ, होइन। अनि अरूले बनाउँदाखेरि हुन्छ नि उनीहरूबाट केही आइडिया लिएर त्यो आइडियामा मैले अरू केही थप्न सक्छु कि, होइन, त्यो थपेर अरू केही गर्न सक्छु कि भन्ने कुराहरू चाहिँ तपाईँले एकदमै एकदमै हुन्छ नि लाइक क्रिएटिभिटी तपाईँको एकदमै राम्रो अझै बढ्दै जान्छ कि है। सो स्ट्राटेजी पनि तपाईँले लगाउनुहुन्छ, होइन, फ्याक्ट्सको कुराहरू पनि आउँछ यसमा, होइन, तपाईँले रिसर्च पनि गर्नुहुन्छ, तपाईँको कम्पिटिटर्सहरूले कसरी गरिरहेको छ त यो कुराहरूलाई, होइन, मार्केटमा कसरी उ गरिरहेछ त, डिजिटली आफ्नो कुराहरूलाई कसरी मार्केटिङ गरिरहेछ त, होइन, तपाईँको जस्तै अरू मान्छेहरूले, तपाईँ जस्तै अरू मान्छेहरूले कसरी गरिरहेछ। सो यो सबै कुराको मिक्सचर हुन्छ कि यसमा चाहिँ है। अब हुन्छ नि क्रिएटिभिटी पनि भनौँ, स्ट्राटेजी तपाईँले बिल्ड गर्ने, प्लान बनाउने एउटा, होइन, त्यो कुराहरू भयो। अनि एनालिटिक कुराहरू पनि आउँछ, डेटा फ्याक्टको कुराहरू पनि आउँछ, रिसर्च गर्नुहुन्छ तपाईँले, होइन, को मान्छेले कसरी गरिरहेछ, के गरिरहेछ, हो त्यो सबै कुराहरूको चाहिँ एउटा मिक्सचर हो क्या डिजिटल मार्केटिङ भनेको चाहिँ। सो अब तपाईँहरूले आफै सोच्नुहोस् है, यति कुरा मैले भनिदिइसकेपछि चाहिँ डिजिटल मार्केटिङ चाहिँ किन one of the best careers हो अहिलेको लागि, अहिलेको कन्डिसनमा, because it's easier to learn है। फर्स्ट कुरा भनेको चाहिँ एकदमै इजी हुन्छ सिक्न पनि तपाईँहरूलाई, प्लस यसो एकदमै हाई डिमान्ड छ, डिजिटल मार्केटिङको एकदमै हाई डिमान्ड छ, पछि गएर पनि एकदम यो चाहिँ बढी नै राख्नेवाला छ कि, यो चाहिँ कहिले पनि घटेर जाँदैन। डिजिटल मार्केटिङ भनेको चाहिँ त्यस्तो करियर हो जसको चाहिँ हुन्छ नि लाइक इम्पोर्टेन्स कहिले पनि घट्दैन भन्छु क्या म चाहिँ। हो, अभियसली एआई टुल्सहरू आएको छ अहिले, जसले गर्दाखेरि चाहिँ एकदमै इजियर बनाइदिएको छ सबै कुरा, तर त्यो एआई टुल्सलाई पनि काम गराउनको लागि त हामी ह्युमन बिङ नै चाहिने हो, होइन, हामी नै चाहिने हो एज अ डिजिटल मार्केटर नै। हामीले नै जति राम्रो प्रम्प्ट दिन सक्यो त्यति राम्रो त एआईले हामीलाई के भन्छ अरे रिजल्ट्स दिने हो नि त। सो सकेसम्म तपाईँले चाहिँ के गर्नु भन्दाखेरि डिजिटल मार्केटिङ चाहिँ हुन्छ नि लाइक यतिको गाह्रो छैन, म सिक्न सक्छु भनेर त्यो मेन्टालिटीले त चाहिँ तपाईँ जानुभयो भने चाहिँ हुन्छ नि तपाईँ सक्नुहुन्छ, तपाईँहरू सबैजना सक्नुहुन्छ भनेर भन्छु है म चाहिँ। डिजिटल मार्केटिङ भनेको it's that good के, पछि गएर पनि त्यसको इम्पोर्टेन्स बढेको बढे बढेको बढे, यो चाहिँ कहिले घट्दैन, जहिले पनि बढेको बढे नै भइरहेको छ। डिजिटल मार्केटिङ भनेको चाहिँ त्यति धेरै इम्पोर्टेन्ट हो है। सो तपाईँको करियरको लागि पनि एकदमै राम्रो हो। पछि गएर म यसमै करियर गर्छु, होइन म मेरो बिजनेसलाई मात्रै, बिजनेसको लागि मात्रै सिक्न आएको भन्नुहुन्छ भने that's good. होइन म कन्टेन्ट मात्रै बनाउन आएको हो भनेर भन्नुहुन्छ भने digital marketing is a very good subject, होइन। सो इच एन्ड एभ्री तपाईँको जे पनि करियरको पाथहरू छ, होइन, त्यो सबैमा चाहिँ के हुन्छ त डिजिटल मार्केटिङ चाहिँ युज हुन्छ है। So digital marketing is, that's why it's one of the best careers and important as well है त। ल ओके, अरू अब अर्को एउटा उसमा जाऊँ, होइन। अब अर्निङ पोटेन्सियल पनि हेरौँ न त है तपाईँहरूलाई। ल अब कति चाहिँ अर्न गर्न सक्छु होला त मैले डिजिटल मार्केटिङ सिकेर चाहिँ भनेर भन्नुहुन्छ भने चाहिँ है, if you look at it, होइन, अब जब स्यालेरी अब नेपालको कन्डिसनमा हेर्नुहुन्छ भने चाहिँ, होइन, बिगिनर्स लेभललाई चाहिँ अब हुन्छ नि, अब बिगिनर्स लेभलमा त अझै सुरुमा त अब इन्टर्नसिप गर्नुपर्ने हुन्छ तपाईँले, होइन। इन्टर्नसिप नगरिकन चाहिँ कुनै पनि कम्पनीमा चाहिँ तपाईँले चाहिँ हुन्छ नि लाइक म इन्टर्नसिप नगरिकन नै जब पाउँछु, like digital marketing related, digital marketing फिल्डमा भन्नुहुन्छ भने त्यो चाहिँ अलिकति इम्पोसिबल नै हो होइन। सुरुको फर्स्ट 3 to 6 month चाहिँ तपाईँले हुन्छ नि एज एन इन्टर्न काम गर्नै पर्छ। आफ्टर that slowly gradually तपाईँहरूको चाहिँ इन्क्रिज हुँदै गएर होइन तपाईँको यो बिगिनर्स लेभलको मान्छेले नै यति यति कमाउन थालिसक्छ क्या, 25,000 to 50,000 त इजी है डिजिटल मार्केटिङ राम्रोसँग तपाईँले सिकेर गर्नुभयो भने। अब मिड लेभलको त कुरै नगरौँ, 60,000देखि 1,20,000सम्म पनि कमाइरहेको छ है। इभन मेरै साथीहरूले कमाइरहेको छ है, इभन मैले नै कमाइरहेको छु होला है। सो त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको जति एक्सपिरियन्स बढ्दै गयो, तपाईँलाई जति धेरै तपाईँको नलेज बढ्दै गयो होइन, तपाईँको त्यति धेरै के हुन्छ त स्यालेरी रेन्ज पनि बढ्दै जान्छ क्या। नेपालमै तपाईँले बसी बसी यति कमाउन सक्नुहुन्छ भने सोच्नु, यदि तपाईँ बाहिर गएर डिजिटल मार्केटिङ गर्न सक्नुभयो, अरूलाई बाहिरको मान्छेहरूको लागि गरिदिन सक्नुभयो भने त how much more can you earn होला त, होइन त? अब सिनियर लेभलले त 150 प्लस नै कमाउने भइहाल्यो है। अब फ्रिल्यान्सिङको कुरा गरौँ, फ्रिल्यान्सिङ अर्निङ्समा कति हुन्छ त? अब यो फाइबर, अपवर्क भनेको चाहिँ यिनीहरू चाहिँ के हो त, एउटा साइट हो जहाँ चाहिँ गएर तपाईँले चाहिँ अनलाइनमा चाहिँ जबहरू खोज्ने होइन। अनि जब इफ पाउनु भयो भने चाहिँ होइन, बिगिनर्स के अब कति, अब बिगिनर्समा त अब यत्रो धेरै नै चाहिँ नभनौँ, अब यसको लागि पनि एक्सपिरियन्स चाहिन्छ फर हुन्छ नि लाइक सर्टेन इयरको एक्सपिरियन्स चाहिँ चाहिन्छ। अब तर सर्टेन इयर्सको एक्सपिरियन्स भइसकेपछि चाहिँ तपाईँले यति त इजिली कमाउन सक्नुहुन्छ। स्किल मार्केटर्स होइन, बिगिनर्स स्किल मार्केटर्सले त $2,000देखि लाइक $4,000 अ मन्थ पनि पर मन्थ पनि कमाउन सक्नुहुन्छ है तपाईँहरूले। अर्को भनेको चाहिँ इन्टरनेसनल रिमोट जब्स भयो। अब इन्टरनेसनल रिमोट जब्स भनेको नि यिनीहरूले चाहिँ के हुन्छ त युएसडीमै तिर्छ क्या तपाईँलाई चाहिँ, फेरि भन्दाखेरि डलरकै हिसाबमा तिर्छ। अनि तपाईँको अब आवरली हिसाबमा हुन्छ क्यारे उनीहरूको चाहिँ। सो आवरली हिसाबमा चाहिँ तपाईँलाई कति काम गर्नुभयो, तपाईँले यति घन्टा काम गरेको चाहिँ यति तपाईँले पाउनुहुन्छ, युएसडीमै पे गर्छौँ भनेर त्यसरी पनि हुन्छ। अब यो अपर्च्युनिटिज चाहिँ युएस, अस्ट्रेलिया, बाहिरको कुनै पनि कन्ट्री होइन, युरोपियन कन्ट्रिज होइन। अब आवरली रेट पनि यसरी राम्रो रेट राखेको हुन्छ उनीहरूले होइन। Our wise count गर्ने हो भने चाहिँ आवरमा यो यति यति घन्टादेखि यति घन्टा चाहिँ मैले काम गरेँ भने यति रेटमा काम म गर्छु भनेर तपाईँले पछि पछि हुँदै गएपछि त तपाईँले आफै चुज गर्न पनि पाउनुहुन्छ है, आफैले माग्न पनि पाउनुहुन्छ, मेरो आवरली रेट चाहिँ यति हुनुपर्छ नत्र म काम गर्दिनँ भन्न पनि पाउनु भयो है। सो एकदमै राम्रो पे गर्छ कि। सो डिजिटल मार्केटिङमा तपाईँले बिस्तारै काम गरेर अनि बिस्तारै बिस्तारै तपाईँको अर्निङ के भन्छ एक्सपिरियन्स बढ्दै गएपछि तपाईँले यहीँ नेपालमै बसेर काम गर्छु भन्दा पनि एकदमै राम्रो तपाईँको स्यालेरी रेन्ज एकदमै राम्रो हुन्छ। फ्रिल्यान्सिङ गर्छु भन्दा पनि त्यतिकै राम्रो भयो। अब बाहिरको कुनै कम्पनीको लागि काम गर्छु भन्दा त झनै धेरै राम्रो भयो। त्यो आवरली रेटमा उनीहरूले युएसडीमै पे गर्छ है। सो यो चाहिँ एउटा अर्निङ पोटेन्सियल भयो डिजिटल मार्केटिङ उसको है। यो चाहिँ पोटेन्सियल यति, अब एक्ज्याक्टली यति नै कमाउँछ भन्ने त कुरा त हुँदैन होइन, कसैले पनि भन्न सक्दैन त्यो त। अब कम्पनी वाइज डिफर पनि गर्छ, तपाईँको स्किल्समा पनि डिफर गर्छ, तपाईँको कति एक्सपिरियन्स छ त्यसमा पनि डिफर गर्छ, कति कसले कति कमाउने भन्ने कुरा चाहिँ। तर हुन्छ नि यसो हेर्दाखेरि चाहिँ यति यति नै हो है भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है, बुझ्न सक्नुहुन्छ। ओके, सो अब अर्को जाम है, टुल्स चाहिँ के के युज हुन्छ त डिजिटल मार्केटिङमा होइन, कस्तो खालको टुल्सहरू युज हुन्छ। अब यदि तपाईँलाई डिजाइन टुल्स हेर्ने हो भने क्यानभा, अब यो इलस्ट्रेटर र फोटोसप चाहिँ तपाईँले इन्टायरली डिफ्रेन्ट यो चाहिँ टपिक भयो होइन, यो मैले यहाँ राखिहालेँ। तर यो भनेको चाहिँ डिजाइन टुल्स चाहिँ यो डिजाइन टुल्स नै हो, तर we won't be learning this digital मार्केटिङमा चाहिँ we won't be learning this, we will be learning Canva होइन। क्यानभा चाहिँ हामी पढ्छौँ, क्यानभा चाहिँ सिक्छौँ कसरी चलाउने, के के हुन्छ होइन, त्यो सबै कुराहरू चाहिँ हामी क्यानभा चाहिँ सिक्छौँ, because Canva is not that hard भनौँ न सिक्नलाई चाहिँ होइन, त्यति गाह्रो चाहिँ हुँदैन क्यानभा सिक्न चाहिँ। तर यो फोटोसप, इलस्ट्रेटरहरू भनेको चाहिँ यो चाहिँ इन्टायरली डिफ्रेन्ट टपिक हो, यो चाहिँ ग्राफिक डिजाइनिङको छुट्टै टपिकमा चाहिँ तपाईँहरूले सिक्न सक्नुहुन्छ है। अर्को भनेको चाहिँ एनालिटिकल टुल्समा चाहिँ के के पर्छ भन्दाखेरि गुगल एनालिटिक्स भनेर हुन्छ होइन। अनि मेटाको इन्साइट्स भनेको चाहिँ, मेटा भनेको त अब फेसबुक, इन्स्टाग्राम होइन, वाट्सएप, यो सबै मेटाले नै चलाउने हो। सो मेटा इन्साइट्स भनेको चाहिँ तपाईँले अब भने नि मैले, तपाईँले भिडियो एउटा पोस्ट गर्नुहुन्छ फेसबुक, इन्स्टाग्राममा, अनि त्यो भिडियोमा कति लाइक आयो, कति भ्युज आयो, कति सेयर आयो, त्यो सबै चाहिँ केमा गएर हेर्न मिल्छ त मेटा इन्साइट्समा हेर्न मिल्छ। अनि गुगल एनालिटिक्स भनेको चाहिँ त्यो गुगलमा तपाईँको त्यो अघि मैले भनेको थिएँ नि वेबसाइटमा कुन चाहिँ कतिमा ऱ्याङ्किङ आयो, कस्तो पर्फर्म गरिरहेछ, कति अडियन्सले हेरिरहेको छ मेरो कन्टेन्टहरू, त्यो सबै कुरा चाहिँ केमा हेर्ने हो त गुगल एनालिटिक्समा हेर्नुहुन्छ है तपाईँले। त्यो टुल्सहरू चाहिँ हामीले युज गर्छौँ। अर्को भनेको चाहिँ एसइओ टुल्स। अब एसइओमा भित्र चाहिँ कुन कुन टुल्सहरू हेर्छौँ भन्दाखेरि एचरेफ्स भन्ने हुन्छ, सेमब्रस भन्ने हुन्छ, किवर्ड प्लानर भन्ने हुन्छ, अरू पनि डिफ्रेन्ट हुन्छ होइन, धेरै छ अरू पनि, यस्तो उबर सजेस्ट भन्ने हुन्छ।
सो यो चाहिँ सबै टुल्सहरूको कुरा भयो कि कुन कुन टुल्सहरू चाहिँ के केमा युज हुन्छ भनेर। अब तपाईँले एड्सको टुल हेर्नुहुन्छ भने एड्सको टुलमा के के छ त? Meta Ads Manager, Google Ads होइन। मेटा एड्स म्यानेजर भनेको चाहिँ त्यही फेसबुकमा, इन्स्टाग्राममा, वाट्सएपहरूमा होइन कसरी एड रन गर्ने भन्ने कुराहरू मेटा एड्स म्यानेजरभित्र पर्यो। अब गुगल एड्स भनेको चाहिँ गुगलमा है, गुगलमा चाहिँ कसरी एड रन गर्ने भन्ने कुराहरू चाहिँ गुगल एड्सभित्र पर्ने भयो। अब इमेलको टुल्स पनि डिफ्रेन्ट हुन्छ। अब तपाईँले डिरेक्टली हुन्छ नि कतिजनालाई 50जनालाई एकैचोटि इमेल पठाउनु पऱ्यो, एउटा एउटालाई पठाएर त तपाईँले भ्याउनु हुँदैन, कहिले भ्याउने? एउटा एउटालाई 50जनालाई इमेल लेख्नु छ, त्यही एउटै इमेल 10 चोटि लेख, 50 चोटि लेख, त्यो त अलिकति फिजिबल नै छैन नि त। सो सकेसम्म तपाईँले चाहिँ इमेल एकैचोटि 50जनालाई कसरी पठाउने भन्दाखेरि त्यसको लागि पनि टुल्सहरू हुन्छ कि हाम्रो हुन्छ नि, लाइक इमेल्स एकैचोटि यतिजनालाई म पठाउँछु भनेर त्यसको पनि टुल्सहरू हुन्छ। सो त्यो टुल्सहरू पनि कसरी युज गर्ने चाहिँ हामी बिस्तारै बिस्तारै यो डिजिटल मार्केटिङ पढ्दाखेरि त्यो क्लासमा चाहिँ हामी पढ्छौँ है, कुन कुन टुल्स युज गर्छौँ कसरी। ओके, सो प्र्याक्टिकल्ली चाहिँ I can't show you right now होइन, because त्यो मैले भने नि प्र्याक्टिकली गर्ने हो भने त अब सबै कुरा आजै सकाउने हो भने त त्यो त पोसिबल नै छैन नि त। सबै कुरा म तपाईँलाई आजै सिकाउँछु, आजै पढाउँछु, सबै कुरा तपाईँहरू आजै सिक्नुहुन्छ भनेर त्यो त पोसिबल नै छैन। सो त्यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै यो कुराहरू चाहिँ मैले आज सर्फेसले देखाइरहेको छु, तपाईँहरूलाई बुझाइरहेको छु। यो कुराहरू तपाईँलाई यदि सिक्न मन छ भने चाहिँ प्लिज जोइन the class है, क्लास जोइन गर्नुहोस्। अनि क्लासमा चाहिँ हामी एकदमै डिटेलिङमा यो सबै कुराहरू चाहिँ सिक्छौँ है। ओके, आजै चाहिँ तपाईँलाई सबै कुरा प्र्याक्टिकल्ली चाहिँ अलिकति सम्भव छैन होइन। यो अब 2 घन्टाको मात्रै क्लास हो हाम्रो। अब we are almost at the end of the class होइन, अब आधी घन्टा मात्रै बाँकी छ हामीसँग। तपाईँको अलिकति क्वेसन्सहरू पनि के के छ at the end of the class हामी डिस्कस गरौँ भनेर म भनिरहेको छु। सो त्यो अब ब्रिफली डिस्क्राइब गर्न चाहिँ अलिकति मलाई पनि हामीसँग आज चाहिँ टाइम छैन। सो यो सबै ब्रिफली एकदमै तपाईँहरूलाई सिक्न मन छ भने चाहिँ प्लिज जोइन the class है त गाइस। ल, अब फ्युचर कस्तो छ त डिजिटल मार्केटिङको? अनि मेरो अझै एक दुईवटा स्लाइड अझै बाँकी छ तपाईँहरूलाई बुझाउनको लागि। सो त्यसले गर्दाखेरि मैले एउटा एउटा कुरा चाहिँ म आज चाहिँ भ्याउँदिनँ है। So future of digital marketing, अब डिजिटल मार्केटिङको फ्युचर चाहिँ कस्तो छ त है, के के पर्छ त? अब अघि कसले हो मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो है, एआई रिलेटेड क्वेसन कसले पो सोध्दै हुनुहुन्थ्यो जस्तो लागेको छ मलाई होइन। यस, क्युए सेसन त गर्ने मैले भने नि लास्टमा क्युएनए सेसन एउटा गरौँ। सो क्वेसन चाहिँ तपाईँहरूको जति पनि क्वेसन्सहरू छ त्यो चाहिँ लास्टको लागि राख्नुहोस् होइन। यो मेरो स्लाइड्सहरू सकिसकेपछि I ask you हुन्छ नि, लाइक तपाईँहरूलाई केही क्वेसन्स छ भनेर म सोध्छु, अनि त्यति बेला you guys can ask as many questions as you want, अनि म त्यो एन्सर गर्छु, अनि एउटा डिस्कसन जस्तो गरौँ न है लास्टमा चाहिँ। ल ओके, अब एआईको कुरा आउँछ है। अब अहिले जमाना फेरि एआईको भएको छ, सबै कुरा एआई, मान्छे पनि एआई जस्तो होइन, कुकुर बिरालोदेखि लिएर सबै कुरा एआईको आइसक्यो होइन। जे कुरा पनि अब एआई होइन, जे हेर्दाखेरि पनि अब ए यो त साँच्चीकै हो कि क्या हो मान्छे जस्तै त्यस्तो फिलिङ आउने बनाइदिइसक्यो एआईले आजकल है। त्यो त अब सबैजनाले देखि नै राख्नु भएको होला टिकटकतिर पनि यताउता सबैतिर होइन। अब एआई टुल्सले चाहिँ के गरिरहेछ भन्दाखेरि डिजिटल मार्केटिङलाई झन् चाहिँ स्मार्टर बनाइदिइरहेछ क्या, हाम्रो कामलाई स्मार्टर बनाइदिइरहेछ, फास्टर बनाइदिइरहेछ। नट कि हाम्रो अब डिजिटल मार्केटिङको चाहिँ जब खाइदिइरहेछ एआईले, एआईले अब सबै गर्न सक्छ, it's not that. एआईले चाहिँ के गरिरहेको छ भन्दाखेरि it's making us more smarter, making our work easier, making our work faster. हामीले गर्ने जति पनि कामहरू छ त्यसलाई अझै स्मार्टली होइन कसरी गर्ने भनेर उनीहरूले चाहिँ सिकाइदिइरहेछ क्या। स्मार्टली कसरी गर्न सकिन्छ, अझ फास्टर कसरी गर्न सकिन्छ, इजिली कसरी गर्न सकिन्छ भनेर एआईले चाहिँ यो मार्केटिङलाई चाहिँ, डिजिटल मार्केटिङलाई चाहिँ अझै हेल्प गरिदिइरहेको छ कि है। सो च्याट जिपिटी छ अहिले कन्टेन्ट, अब च्याट जिपिटी त सबैले सुनेको छ, अब अरू के के छ च्याट जिपिटी जस्तो अरू डिफ्रेन्ट जेमिनाई भनेर छ होइन। अब त्यस्तो त अरू कति टुल छ होइन च्याट जिपिटी जस्तो कन्टेन्टको लागि, या तपाईँलाई केही कन्टेन्टै क्रिएट गर्नु छ भने एआईले कति इजी बनाइदिएको छ होइन अहिले। अब पर्सनलाइज्ड एड्सको कुराहरू पनि आउँछ। पर्सनलाइज्ड एड्स भनेको चाहिँ अब तपाईँले कस्तो खालको एडहरू चाहिँ हुन्छ नि लाइक रन गराउन खोजिराख्नु भएको छ, तपाईँको अडियन्स कस्तो अडियन्सलाई टार्गेट, त्यो सबै आजकल केले गरिदिरहेछ त एआई र अटोमेसनले गरिदिरहेछ। अटोमेसन भनेको चाहिँ अटोमेटिकली, अघि मैले स्केड्युलिङको कुरा गरेको थिएँ नि, सपोज तपाईँले कन्टेन्ट बनाउनु भयो, त्यो कन्टेन्ट चाहिँ तपाईँले एक महिनाभरि तपाईँलाई पोस्ट गर्न मन छ भने चाहिँ तपाईँले के गर्नुहुन्छ त सुरुमै स्केड्युल गरेर राखिदिनुहुन्छ त्यो कुराहरू होइन। स्केड्युल गरेर राखिदिनु भयो भने तपाईँलाई त केही टेन्सन परेन, त्यसले त आफै स्केड्युल गर्दै गर्दै आफ्नो टाइममा भनेको टाइममा भनेको डेटमा स्केड्युल गरिदिँदै जान्छ। सो यो सबै यो एआई र अटोमेसनको काम चाहिँ के भइरहेछ त, यो चाहिँ फ्युचर हो क्या, डिजिटल मार्केटिङको फ्युचर हो भनौँ न। यसले चाहिँ झन् के गरिदिरहेछ त मार्केटिङलाई इजियर फास्टर बनाइदिरहेको छ।
है। अब अर्को के छ? Rise of short form videos। अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि मान्छेले फोटो, भिडियो, फोटो अनि लामो लामो भिडियो भन्दा नि आजकल चाहिँ के प्रिफर गरिरहेको छ भन्दाखेरि एकदम सर्ट भिडियोज के, होइन? 15 सेकेन्ड्सको भिडियोज, होइन, 30 सेकेन्ड्सको भिडियोज, एकदमै सेकेन्ड्समा पुगिसक्यो क्या। मान्छेले 15-30 सेकेन्ड्सभन्दा लामो भिडियो हेर्दै हेर्दैन आजकल, स्क्रोल गरिदिइहाल्छ, होइन? 1 सेकेन्ड त हेर्दैन, 2 सेकेन्ड त हेर्दैन, ए भनेर यस्तो स्क्रोल, ए भने उसलाई मनपर्ने कन्टेन्ट रहेछ भने एकछिन हेर्छ, होइन? त्यही पनि पुरा पनि हेर्दैन कतिजनाले त, होइन? हामी पनि हेर्दैनौँ नि, होइन? कति छिटो छिटो स्क्रोल गर्ने बानी लागेको छ हामीलाई टिकटकमा, इन्स्टाग्राममा, होइन? रिल्स हेर्दा पनि ए छिटो छिटो स्क्रोल गर्ने, आफूलाई मनपर्ने छैन भने त झन् स्क्रोल गरे गरे, हो कि होइन? सो यो चाहिँ अब अहिले चाहिँ अब यो के को जमाना आइरहेको छ त? यो टिकटकमा, रिल्समा यो सर्ट्सहरू, होइन, युट्युबमा पनि सर्ट्स भनेर छ। आजकल चाहिँ एकदम सर्ट फर्म भिडियोजहरू चाहिँ एकदम राइजमा छ के। एकदम मान्छेहरूले चाहिँ सर्ट फर्म भिडियोजहरू चाहिँ एकदम मन पराउने भएकोले गर्दाखेरि चाहिँ त्यो चाहिँ धेरै चलिरहेको छ। अब बिस्तारै बिस्तारै फ्युचरमा त अझै त्योभन्दा नि कम्ती सेकेन्ड्स हुन्छ नि, कम्ती सेकेन्ड्सको भिडियोहरू बनाएर हाल्नुभयो भने त त्यो त झन् धेरै चल्न थालेको छ आजकल है। अनि business shifting to video first strategies है। पहिला पहिला के हुन्थ्यो, फोटो, होइन, पहिला पहिला के हुन्थ्यो, फोटो हामीले धेरै देखाउँथ्यौँ, फोटोहरूमा धेरै फोकस्ड हुन्थ्यो। तर अब अहिले चाहिँ के भइरहेछ भन्दाखेरि फोटोहरूमा भन्दा नि मान्छेहरू चाहिँ सबैजना बिजनेसदेखि लिएर, होइन, कन्टेन्ट क्रिएसनदेखि लिएर सबै कुरा चाहिँ केमा सिफ्ट भइरहेछ नि त? भिडियोजतिर सिफ्ट भइरहेछ नि क्या। सबैजना चाहिँ भिडियो नै हुन्छ नि, भिडियोबाट नै मान्छेलाई एट्र्याक्ट गर्न सकिने रहेछ, एकदम सर्ट भिडियोजबाट नै भनेर कन्सेप्ट नै त्यस्तो भइसकेको छ। So it is the future of digital marketing as well। अहिले नै त्यो ट्रेन्ड आइसकेको छ, पछि गएर त ट्रेन्ड नै त्यही नै चल्ने हो है। अर्को भनेको चाहिँ इन्क्रिज इन रिमोट वर्क। अब डिजिटल मार्केटिङ रिलेटेड, होइन, रिमोट वर्क भनेको चाहिँ यहीँ बसेर चाहिँ आफ्नो घरमा बसी बसी चाहिँ तपाईँले रिमोट वर्क, बाहिरको कामहरू चाहिँ कसरी गर्न सक्नुहुन्छ, यो पनि इन्क्रिज भइरहेछ डिजिटल मार्केटिङमा चाहिँ है। तपाईँले कम्पनीजले चाहिँ के गरिरहेछ त, सकेसम्म अफिस स्पेसै बनाउन छोडिदिइसक्यो क्या अब त कम्पनीहरूले, हुन्छ नि, तपाईँहरूको लाइक अफिस स्पेसै बनाउँदैन कि। अफिस स्पेस जति बनायो, अब अफिसमा के हाल्नुपर्छ? टेबल हाल्नु पऱ्यो, कुर्सी हाल्नु पऱ्यो, ल्यापटप हाल्नु पऱ्यो, स्क्रिन दिनु पऱ्यो। अब के हुन्छ, कम्पनीहरूले नि कसरी सोच्न थालिसक्यो भन्दाखेरि, ए यिनीहरूसँग ल्यापटप छ भने घरमै बस्छ, घरमै बसेर काम गरोस्, आनन्द ढुक्क, होइन? त्यति भएपछि उनीहरूले केही पनि दिनु परेन, न खानाको टेन्सन, न खाजाको टेन्सन, न खाजा खुवाउनुपर्छ भने इम्प्लोइलाई, होइन, न ल्यापटप दिनुपर्छ, न मोनिटर किनिदिनुपर्छ, न चेयर किन्नु पऱ्यो, न फर्निचर किन्नु पऱ्यो। सो त्यसले गर्दाखेरि चाहिँ कम्पनीजले पनि के गर्न थालिसक्यो भन्दाखेरि आजकल चाहिँ ग्लोबल्ली, होइन, मान्छे बरु हरेक कन्ट्रिजहरूबाट चाहिँ छानेर, होइन, आफ्नै घरमा बसेर इजिली काम गर्न सक्छौ तिमीहरूले हाम्रो लागि भनेर यसरी चाहिँ के भइरहेछ, बिस्तारै बिस्तारै रिमोट वर्क चाहिँ इन्क्रिज भइरहेछ कि है। त्यसले गर्दा के हुन्छ, लाइफस्टाइल पनि तपाईँको फ्लेक्सिबल हुने भयो। तपाईँ जति बेला पनि म काम गर्न सक्छु, मलाई होइन 9 to 5 गर्न मन छैन, म 7 to 4 गर्छु रे, अर 7 to 2 गर्छु, होइन, बिहान 7 बजीदेखि दिउँसो 2 बजीसम्म मात्रै गर्छु, अरू म दिउँसो बिहान 10 बजीदेखि 2 बजीसम्म मात्रै काम गर्छु, अरू लाइक मलाई रातिको टाइममा फुर्सद छ, म रातिको टाइममा काम गर्छु। कसैलाई राति गर्न मन लाग्छ, राति 2 बजीदेखि म काम गर्छु बिहानको 6 बजीसम्म भन्नुहुन्छ भने त्यो पनि भयो नि त। एकदमै फ्लेक्सिबल लाइफस्टाइल भयो कि तपाईँको। अब दिनभरि कुनै दिन काम छ भने, रिमोट वर्क गर्नुपर्ने छ भने तपाईँले दिनभरि म भ्याउँदिनँ, म आजको काम चाहिँ म बेलुका गर्छु है भन्दाखेरि त्यो पनि पाउनुभयो। सो एकदमै फ्लेक्सिबल हुने भयो कि यो काम चाहिँ है। त्यसले गर्दाखेरि पनि के भइरहेछ त, यो रिमोट वर्क चाहिँ अलिकति इन्क्रिज भइरहेछ आजकल चाहिँ है। अब चाहिँ बिस्तारै बिस्तारै फ्युचर डिजिटल मार्केटिङको फ्युचरमा चाहिँ अब यो रिमोट वर्क चाहिँ हुन्छ नि, घरमै बसेर गर्ने कामहरू चाहिँ इन्क्रिज भइरहेछ। अर्को भनेको इन्डस्ट्री will keep growing। तपाईँको अब के भइरहेछ भन्दाखेरि जति यो इन्डस्ट्री बढेको बढेछ, एभ्री डे मान्छेहरूले अनलाइनमा पसल खोलेको खोलेछ, सबैजना अनलाइनमै मुभ भइरहेछ कि है। बिजनेस अब हुन्छ नि, लाइक घर शुद्ध अनलाइनमा बेचिरहेको छ, होइन? त्यो आउँछ नि एउटा एड, के भन्छ, टिकटकमा आउँछ नि, मात्र कति करोड भन्छ, 10 करोड, मात्र 10 करोडमा तपाईँले यो घर पाउन सक्नुहुन्छ अब भनेर, मात्र 10 करोडमा भनेर पनि बेचिरहेछ नि, होइन, मान्छेहरूले घर। सो मात्र 10 करोडमा पनि मान्छेले घर बेचिरहेछ, होइन, जे पनि बेचिदिरहेछ अहिले। So every business is moving online, so we have to move online as well। अर्को भनेको चाहिँ global digital spending increasing every year है। मान्छेले ग्लोबल्ली हुन्छ नि अनलाइनबाटै सामान मगाउने, अनलाइनबाटै सामान किन्ने पनि बिस्तारै बिस्तारै बढिरहेको छ नि त। मान्छेले धेरै पैसा चाहिँ केमा खर्च गरिरहेछ त? अनलाइनमा खर्च गरिरहेछ क्या। मान्छे अब पसल जानै अल्छी गर्न थालिसक्यो कि है। अब के हुन्छ भन्दाखेरि एक दुईचोटि सामान किन्छ, सामान उसलाई ठिक लाग्यो भने अब के गर्न थाल्छ त? एभ्री टाइम ऊ अनलाइन नै किन्न थालिसक्यो कि।
सो उनीहरूको हुन्छ नि लाइक डिजिटल्ली स्पेन्ड गर्ने, पैसा स्पेन्ड गर्ने पनि एकदमै बढिरहेको छ क्या ग्लोबल्ली नै यो कुरा चाहिँ। सो त्यसले गर्दाखेरि पनि के भइरहेछ त, डिजिटल मार्केटिङ एकदमै, डिजिटल मार्केटिङ फ्युचर चाहिँ एकदमै हुन्छ नि एकदमै राम्रो नै राम्रो नै भइरहेको देखिरहेको छु मैले चाहिँ है। अर्को भनेको चाहिँ shops, hotel, hospitals, education etcetera all are shifting digital है। मैले भने नि भर्खर डक्टर्सदेखि लिएर सबै कुराहरू चाहिँ अब सबै के भइरहेछ त, अनलाइनमा मुभ भइरहेछ। So we have to move along the business, the platforms हुन्छ नि, द के भन्छ अब यसलाई बिजनेस त नभनौँ, अब सबै एरियाहरूसँगै हामी पनि मुभ हुनुपर्छ, डिजिटल्ली नै मुभ हुँदै जानुपर्छ अब चाहिँ है, हामी पनि सँगैसँगै भनेर चाहिँ अब त्यसरी चाहिँ बुझ्नु थाल्नु पर्यो है त। अब फ्युचर अफ डिजिटल मार्केटिङ पनि बुझ्यो होइन। अब सिलेबस एकचोटि म तपाईँहरूलाई चाहिँ के गरिदिन्छु भन्दाखेरि ब्रेकडाउन गरिदिन्छु है त। अब हामीले अब क्लास लिन थालेपछि चाहिँ के के हुन्छ त, हामीले क्लासमा के के पढ्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ नर्मल मैले होइन टपिक्सहरू एक्ज्याक्टली यही हुन्छ भनेर चाहिँ होइन, तर यही नै हो टपिक्सहरू हामीले हेर्ने भनेको एउटा social media marketing, content creation, SEO, Google ads, Meta ads पढ्छौँ हामी, इमेल मार्केटिङ हेर्छौँ, एनालिटिक्स हेर्छौँ अनि स्ट्राटेजी बिल्डिङ। यही सबै कुराहरू चाहिँ हामी के गर्छौँ त, तपाईँको सिलेबस चाहिँ हाम्रो यति नै हुन्छ होइन। अब यो एक्ज्याक्टली यही सिलेबस नभए पनि अब पछि तपाईँले क्लास लिने डिसिजन लिनुभयो भने हामी अभियसली तपाईँलाई सिलेबस त सेयर गरिहाल्छौँ है। तर अहिलेको लागि चाहिँ लाइक सिम्पल सिम्पल वेमा चाहिँ ब्रेकडाउन गर्नु पर्दाखेरि चाहिँ यही कुराहरू चाहिँ आज हामीले जति पनि कुराहरू डिस्कस गरौँ त्यही कुराहरूले चाहिँ त्यही टपिकहरूलाई चाहिँ अलिकति हुन्छ नि राम्रोसँगले होइन, अलिकति धेरै टाइम दिएर यही टपिक्सहरूमा भित्रमा चाहिँ हामीले कुरा गर्ने हो है। यही कुराहरूमा चाहिँ कुरा गर्छौँ हामीले। सिलेबसको चाहिँ ब्रेकडाउन यही भइहाल्यो। अब लास्टमा चाहिँ होइन, यो लास्टमा चाहिँ म के भनेर एन्ड गर्न चाहन्छु भन्दाखेरि डिजिटल मार्केटिङ भनेको चाहिँ तपाईँको यो स्किल भनेको चाहिँ तपाईँले लाइफ लङको लागि काम लाग्छ, तपाईँले लाइफभरि काम लाग्छ कि यो स्किल चाहिँ है। अब अरू कति धेरै स्किल्सहरू पनि हुन्छ, नहुने होइन, तर त्यो भनेको कुनै एउटा सर्टेन पोइन्टमा गएर तपाईँको त्यो स्किल चाहिँ छुट्न सक्छ, तपाईँले केहीमा काम नदिन सक्छ होइन। तर डिजिटल मार्केटिङ भनेको चाहिँ यस्तो स्किल हो चाहिँ जुन चाहिँ तपाईँले आफ्नो करियर वाइज पनि चुज गर्न पाउनुहुने भयो। यो स्किल चाहिँ तपाईँले लर्न गर्नुभयो भने तपाईँले प्रोफेसनली आफ्नो करियर वाइज पनि हेर्न पाउनुभयो। अर्को भनेको के भयो भन्दाखेरि तपाईँको बिजनेसमा पनि हेल्प हुने भयो कि है। यो चाहिँ यो सिकेर चाहिँ तपाईँले होइन म बिजनेस गर्छु, म आफ्नो बिजनेसमा हेल्प हुन्छ भन्नुहुन्छ भने त्यो पनि त्यसको लागि पनि it's very good के डिजिटल मार्केटिङ चाहिँ तपाईँको जबलाई मात्रै होइन, तपाईँको बिजनेसको लागि पनि हेल्प हुन्छ, प्लस तपाईँले घरमै बसी बसी फ्रिलान्सिङ जबहरूको लागि पनि हुन्छ है। सो बुझिन्छ नि होइन। सो सकेसम्म हुन्छ नि लाइक डिजिटल मार्केटिङ तपाईँले लिनुभयो भने चाहिँ किन त why digital marketing भन्नुहुन्छ भने एउटा कुरा भनेको तपाईँले इजिली सिक्नु सक्नेवाला कुरा हो, इजिली गर्न सक्नेवाला। डिजिटल मार्केटिङ भनेको इजिली गर्न सक्नेवाला हो, आफ्नो लागि होस् अर्काको लागि होस् होइन। अब कन्टेन्ट जहाँ अब त्यो कन्टेन्ट त जसले पनि बनाइदिन्छ आजकल, कस्तो कस्तो मान्छेले त कन्टेन्ट बनाइरहेको हुन्छ होइन। सो यो भनेको चाहिँ एकदमै लाइक इम्पोर्टेन्ट स्किल हो जसले गर्दा चाहिँ तपाईँलाई फाइनेन्सियली पनि हेल्प हुन्छ, स्ट्राटेजिकली पनि हेल्प हुन्छ, तपाईँको सेल्फ ग्रोथमा पनि हेल्प गर्छ, तपाईँको बिजनेसमा पनि हेल्प गर्छ, तपाईँलाई जब गर्नु छ भने जबमा नि हेल्प हुन्छ, प्लस फ्रिल्यान्सिङमा पनि हेल्प हुने भयो। सो यसको चाहिँ एकदमै धेरै फाइदाहरू छ। सो जति धेरै छिटो तपाईँ डिजिटल मार्केटिङ सिक्नुभयो त्यति धेरै तपाईँको लागि राम्रो है। सो तपाईँले जति छिटो स्टार्ट गर्नुभयो त्यति धेरै सक्सेसफुल हुने चान्सेस झन् बढेर जान्छ है। अब यहाँ मैले अब एज त 18देखि 25 राखिदिएको छु होइन। अब हामीलाई त अझै अब मेरो टाइममा चाहिँ अझै मलाई थाहा थिएन होइन, डिजिटल मार्केटिङ त्यति धेरै आइसकेको थिएन। सो मलाई चाहिँ अहिले कस्तो फिल हुन्छ भन्दाखेरि यो बारेमा चाहिँ, यो डिजिटल मार्केटिङ बारेमा चाहिँ मलाई अलिकति छिटो थाहा भएको भए, अरू कसैले सिकाइदिएको भए, कसैले बुझाइदिएको भए डिजिटल मार्केटिङ भने चाहिँ यो हो, यसबाट चाहिँ यो यो बेनिफिट्स हुन्छ, यो यसरी गर्ने हो, राम्रो कुरा हो भनेर भनिदिएको भए चाहिँ it would have been so much better। मैले यदि अझै छिटो स्टार्ट गर्न पाएको थिएँ भने चाहिँ डिजिटल मार्केटिङ फिल्ड होइन चुज गरेको थिएँ भने चाहिँ जस्तो लाग्छ कि मैले। किनभने जति तपाईँले छिटो सिक्नुभयो त्यति धेरै सक्सेसफुल हुने चान्सेस धेरै हुन्छ। तपाईँ अझै अर्ली एजमा चाहिँ तपाईँ हुन्छ नि एक्सपिरियन्स धेरै देखिन्छ, एक्सपिरियन्स धेरै देखिने बित्तिकै तपाईँले के हुन्छ, तपाईँको अर्निङमा पनि हेल्प हुने भयो होइन। सो सकेसम्म छिटै सिक्नु अनि छिटै तपाईँको हुन्छ नि लाइफलाई हुन्छ नि राम्रो बनाउँदै लिएर जानु, करियरलाई राम्रो बनाउँदै लिएर जानु भन्छु म चाहिँ है त। ल okay, thank you so much for this session। अब if you guys have any questions, let's discuss that अब चाहिँ है त। ल okay, let's do the questions। अब चाहिँ कसलाई के के क्वेसन्स छ ल भनौँ त। दिपेनजीले मलाई अघिदेखि first learn and then remove Earn, yes, okay. So first learn and then remove L, त्यसपछि earn. एआईको रोल, अब एआईको रोल मैले अघि भनेँ नि तपाईँलाई होइन, एआईले चाहिँ हामीलाई के गराइदिने हो भन्दाखेरि डिजिटल मार्केटिङमा चाहिँ एआईको रोल भनेको चाहिँ डिजिटल मार्केटिङलाई हेल्प गरिदिने हो कि टु do हुन्छ नि, to do the work faster, अलिकति इजियर वेमा के, अलिक सजिलो गराइदिन्छ, फास्टर पनि गराइदिन्छ होइन। कामलाई चाहिँ कसरी सजिलो गराउने, हामीले डे टु डे डिजिटल मार्केटिङमा जति पनि काम यस मेरो चार्ज पनि अलिकति सकिन लाग्छ, 9% छ, चार्जर जोड्नु पर्ने चाहिँ छ, अलमोस्ट सकिनै लागिसक्यो मेरो चार्ज होइन। So let's do it a little faster होइन, यो चाहिँ अलिकति छिटो गरौँ होइन। सो एआईले मैले भनेँ नि तपाईँलाई होइन, एआईले गर्ने भनेको चाहिँ त्यही हो कि एआईले चाहिँ हाम्रो वर्कलाई इजियर, फास्टर होइन, मोर एफिसियन्ट भनेर बनाइदिन्छ भन्ने कुरा भयो है एआईले चाहिँ। अरू any questions, any more questions guys? Okay ma'am, fee and duration भन्नुभयो, फी एन्ड ड्युरेसन, फी के को लागि फी? यो क्लासको, ए यो हाम्रो कोर्सको? So about the fee and the course चाहिँ तपाईँहरूले हाम्रो यहाँ टेकडिनकै हाम्रो मेम्बर्सहरू हुनुहुन्छ होइन, टेकडिनबाटै। So I think it will be, I don't know much about the fee होइन। कोर्सको ड्युरेसन चाहिँ हाम्रो 1 मन्थ हो है। सो कोर्सको ड्युरेसन चाहिँ 1 मन्थ हो। So but about the fees and everything होइन, यो डिटेल्स चाहिँ एकचोटि हाम्रो यो टेकडिनकै लाइक हाम्रो टिमसँग नै एकचोटि कुरा गर्नुपर्ने हुन्छ होला हजुरहरूले, I guess. Okay, so टेकडिनबाट कोही हुनुहुन्छ है? Any guys, anyone is available if yes?
हजुर हजुर म्याम, हामी अभाइलेबल छौँ यहीँ नै।
Okay, yes, हजुरहरूले नै एकचोटि उहाँहरूको यो रिलेटेड चाहिँ हुन्छ नि, लाइक यो फिज एन्ड अल हुन्छ नि, ड्युरेसन this and that, यो चाहिँ एकचोटि उहाँहरूले नै एन्सर गरिदिनु न है हजुरहरूले नै। ओके, सो इन्टर्नसिपको पनि कुरा गर्दै हुनुहुन्छ, कति आवर हुन्छ डेली क्लास भन्नुभएको छ। I think the hour is 1.5 जस्तो लागेको छ, 1.5 hours every day. Ma'am digital मार्केटिङको base चाहिँ graphic design and video editing हो कि के हो? होइन, डिजिटल मार्केटिङको बेस भनेको होइन होइन, ग्राफिक डिजाइनिङ भनेको छुट्टै कुरा भयो, भिडियो एडिटिङ भनेको छुट्टै कुरा भयो, त्यो सबै कुरा हामी डिजिटल मार्केटिङमा पर्दैनौँ है, त्यो भनेको डिफ्रेन्ट टपिक्सहरू भयो। यस, ओके, इन्टर्नसिप हुन्छ कि हुँदैन भन्ने कुरा सोध्दै हुनुहुन्छ। So what about the internship? Okay, so इन्टर्नसिपको पनि कुराहरू भनिदिनु होइन।
इन्टर्नसिपको पनि छ म्याम छनलाई हाम्रो होइन। इन्टर्नसिपको हकमा हामी लास्टमा पनि म्यामसँग कुरा गरिसकेपछि हामी पनि बसेर कुरा गरौँला होइन। एएममा मर्निङमा हो क्लास चाहिँ होइन?
क्लास चाहिँ बिहान यस, 7 to 8:30 हो है, क्लास चाहिँ बिहान हुन्छ।
7 to 8:30 है।
अर्को कसले के सोध्नु भएको थियो, कन्टेन्ट मार्केटिङभित्र के के सिकाउनुहुन्छ? अब कन्टेन्ट मार्केटिङभित्र मैले अघि पनि भनेँ नि, डिस्कस गरेँ नि, भिडियोजहरू कसरी क्रिएट गर्ने, कन्टेन्टहरू कसरी बनाउने होइन, कसरी क्रिएट गर्ने, त्यो कन्टेन्टलाई कसरी म्यानेज गर्ने, कसरी पोस्ट गर्ने, कसरी स्केड्युल गर्ने, त्यो सबै कुराहरू चाहिँ हामी कन्टेन्ट मार्केटिङभित्र सिक्छौँ है। त्यो त्यसको पार्ट्स के को कुरा, के कुरा गरिराख्नु भएको हो? इन्टर्नसिप कति मन्थ्स, एआईबाट भिडियो बनाउने कि? हजुर, एआईबाट भिडियो बनाउने। हजुरले के के गर्नु भएको छ इन डिजिटल मार्केटिङमा? So I have done basically everything भनेर भनौँ न। म एसइओ पनि हेर्छु, I have done content marketing as well है, कन्टेन्ट्सहरू बनाउन पनि मलाई आउँछ। So I know how to do SEO as well. I basically I do everything, I can do everything है। एड्सहरू पनि रन गरेको छु मैले, सो एड्सहरू पनि रन गरेँ। डिजिटल नोम्याडको बारेमा के भन्नु पऱ्यो? Digital nomad, digital nomad. Any more questions? Robot dot, अब अहिले त रोबोट डट टिएक्सटी मैले बुझाएर अहिले त सकिँदैन सर होइन। सो रोबोट डट टिएक्सटी भनेको चाहिँ यसमा पढ्ने टेक्निकल एसइओमा पढ्ने कुरा हो। So when we learn technical SEO, त्यति बेला चाहिँ रोबोट डट टिएक्सटी पनि म तपाईँलाई राम्रोसँग बुझाइदिन्छु है। सो अहिले चाहिँ बुझाउन अलिक गाह्रै छ, we don't have much time. So मैले अघि पनि भने, आज नै सबै कुरा सिक्न चाहिँ अलिकति पोसिबल छैन होइन। But what we can do is actually तपाईँहरूले क्लास जोइन गरेपछि चाहिँ यो सबै कुरा चाहिँ ब्रिफली, या अभियसली मै हो इन्स्ट्रक्टर चाहिँ, तर म हो भनेर चाहिँ जोइन गर्नुभन्दा पनि हुन्छ नि, like if you guys are really interested, होइन, इन्ट्रेस्टेड हुनुहुन्छ, सिक्न मन छ तपाईँहरूलाई होइन भने चाहिँ यस, प्लिज do join होइन। I won't disappoint. Okay, thank you so much, thank you. Explanation राम्रो छ भनिदिनु भएकोमा। I hope you guys really like it है। So is there any more questions or अरू केही क्वेसन्स छ भने let's do the Q&A session, नत्र छैन भने चाहिँ I think we can end the class. अनि अरू केही कुराहरू इन्टर्नसिपको कुरा चाहिँ पहिला क्लियर भएको भए हुन्थ्यो। ओके, सो एकचोटि इन्टर्नसिपको कुरा चाहिँ क्लियर गरिदिनुहोस् न है उहाँहरूलाई।
वेल, इन्टर्नसिपको हकमा यस्तो छ, हाम्रो चाहिँ हजुरहरूले अब कतिको लेभलमा सिक्नुहुन्छ होइन, कतिको सिक्ने इच्छा देखाउनु भएको छ, त्यही अनुसार हामीले एनालाइज गरेर हुन्छ थ्रु आउट the course. त्यसपछि चाहिँ हजुरको जसको सबभन्दा राम्रो छ होइन, अनि उहाँहरूको लागि चाहिँ सर्टेनली अब इन्टर्नसिप प्रोभाइड गर्छौँ। इन्टर्नसिपको ड्युरेसन भनेको नर्मल्ली 3 मन्थको हुन्छ, रिमोट इन्टर्नसिप हुन्छ। अब कहिलेकाहीँ यदि भ्यालीभित्र हुनुहुन्छ, हाम्रो अफिस चाहिँ अनामनगरमा छ काठमाडौँ, इफ भ्यालीभित्र हुनुहुन्छ भने सर्टेन टाइममा होइन इभेन्टहरूमा हामीले बोलाउँछौँ, त्यो बेला पनि आउन सक्नुहुन्छ। मेन भनेको चाहिँ हाम्रो रिमोट नै हुन्छ इन्टर्नहरू, र ड्युरेसन भनेको अन एन्ड अराउन्ड 3 मन्थको हुन्छ है त। अरू कुरा हामी यसपछि सेसनको लास्टमा पनि कुरा गरौँला, अथवा हामी कलमा बसेर होइन एडमिनको हाम्रो नम्बरहरू लिन सक्नुहुन्छ, त्यसमा कुरा गर्दा नै हुन्छ है त।
हो, त्यति बेला एक्सप्लेनेसन गर्दा हुन्छ नि, अरू लाइक तपाईँहरूले भोलि पनि हुन्छ नि उहाँहरूलाई कन्ट्याक्ट गरेर हुन्छ नि, अरू लाइक टेक्स्ट गरेर टेक्स्टमा पनि कुराहरू बुझ्न सक्नुहुने भयो नि त यो रिलेटेड त होइन। त्यो डिफ्रेन्स बिट्विन तपाईँको एथिकल ह्याकर र मैले black hat and grey hat मैले देखिसकेँ होइन। सो यो ह्याकिङको कुराहरू चाहिँ हामी पछि क्लासमै सोध्नु होला होइन, आज चाहिँ it's not possible मैले भनिसकेँ होइन। सो ह्याकिङको कुराहरू खासै I don't think it's like suppose to be discussed in यो डिजिटल मार्केटिङको क्लास। या क्लास चाहिँ अब हुन्छ, अब तपाईँहरूलाई अब आज होइन, if you like how I explain things होइन भने चाहिँ लाइक प्लिज जोइन होइन, तपाईँलाई इन्ट्रेस्ट छ भने लाइक हुन्छ ठिकै छ, इन्टर्नसिप त पछिको कुरा भयो, ठिक छ, एक्सपेक्टेसन्स तपाईँले राख्न पाउनुभयो होइन। You guys will get demo classes as well जस्तो लाग्छ है मलाई। त्यो चाहिँ के भएको छ हजुरहरूको कुरा, I guess so. ठिकै छ, पहिला क्लास चाहिँ जोइन गर्नुहोस् न है, इन्टर्नसिप भनेको, अनि बिस्तारै तपाईँहरूले क्लास जोइन गरिसकेपछि पनि बिस्तारै त्यो कुराकानीहरू त गर्दै गर्दा हुन्छ है। So you are asking, this is a good thing होइन, मैले क्युएनए सेसन गरौँ त भने, तर तपाईँलाई कस्तो आउट अफ the topic गइरहनु भएको छ जस्तो फिल भइरहेछ है मलाई। Story time practical over theory भयो भने एकदम दामी हुन्छ। या अभियसली अब होइन, आज त यो लाइक जस्ट सर्फेसली हेरेको भएर मात्रै हो, मैले एउटा प्रेजेन्टेसन क्रिएट गरेर तपाईँहरूलाई चाहिँ नर्मली यस्तो यस्तो हुन्छ भनेर देखाएको मात्रै हो। मोर अफ हामी फोकस्ड हुने भनेको चाहिँ प्र्याक्टिकल नै हो, थ्योरी भन्दा पनि प्र्याक्टिकली नै गर्छौँ हामी क्लास स्टार्ट भएपछि है, प्र्याक्टिकल्ली नै हुन्छ धेरै जस्तो हाम्रो टपिक हुन्छ लाइक कभर हुने चाहिँ प्र्याक्टिकली नै हो। प्रो अब त्यो प्रो चाहिँ तपाईँमा पनि डिपेन्ड गर्छ है, जस्ट not आजको लागि राम्रो छ, thank you so much है। सो प्रो चाहिँ अब I can't guarantee that pro चाहिँ अब तपाईँले कति सिक्न सक्नुहुन्छ, मैले सिकाएको भरमा मात्रै चाहिँ नबस्नुहोस् होइन। सो तपाईँले आफ्नो एन्डबाट पनि हुन्छ नि लाइक त्यति नै मेहनत गर्नुभयो भने त अभियसली सकिहालिन्छ। अलमोस्ट 5 इयर्स भनौँ न एक्सपिरियन्स चाहिँ, 5-6 years almost. Okay, any more questions guys? कसैलाई फेसबुक एड्स इन्स्टा एड पनि हुन्छ म्याम? या अभियसली हुन्छ नि, एड्सको पार्ट छुट्टै हामी पढाउँछौँ तपाईँलाई। मेरो बिजनेस चाहिँ छैन, I am planning to do some business होला मेबी इन फ्युचर, तर अहिलेलाई चाहिँ छैन। I work अहिले चाहिँ।
गुगल एड्सको बारेमा केही प्लिज म्याम। गुगल एड्सको चाहिँ अब यस्तो हो, अब अहिले मैले भने नि, गुगल एड्स भनेको चाहिँ तपाईँले चाहिँ गुगललाई चाहिँ सर्टेन अमाउन्ट तिरेर, पैसा तिरेर आफ्नो लाइक ब्रान्डलाई चाहिँ नम्बर मान्छेले हुन्छ नि लाइक सर्च गर्दाखेरि चाहिँ तपाईँलाई टपमा कसरी ल्याउने भन्ने कुरा नै हो कि। गुगल एड्स चाहिँ त्यही नै हो, मेन भनेको चाहिँ त्यही नै हो, तपाईँले गुगललाई एड्सलाई पे गर्ने। अब त्योभित्र पनि धेरै कुराहरू छ, त्यो चाहिँ पछि अब क्लासमै सिकाउँला नि है। वर्कमा होइन, नेपालमा ब्यान्ड त छैन, त्यस ब्यान्ड छैन। गुगल एड्स फ्रिल्यान्सिङ र वर्क फ्रम होममा के डिफ्रेन्ट हो म्याम? यस्तो हो, अब फ्रिल्यान्सिङ र वर्क फ्रम होम भनेको खासै त्यस्तो होइन। अब तपाईँ कुनै कम्पनीमा नै हुन्छ नि, लाइक कम्पनीले नै तपाईँलाई हायर गरेर फुल टाइम इम्प्लोइ राख्यो भने चाहिँ वर्क फ्रम होम भनेको त्यो भयो। फ्रिल्यान्सिङ भनेको चाहिँ तपाईँले जति बेला होइन म जसरी पनि काम गर्न मलाई जसरी मन छ त्यसरी काम गर्छु भन्न पाउनुहुने भयो नि त। फ्रिल्यान्सिङ भनेको चाहिँ त्यही हो, लाइक कन्ट्र्याक्ट बेसिसमा हुँदैन क्या फ्रिल्यान्सिङ भनेको चाहिँ। यस, कन्टेन्ट राइटिङ पनि सिकाइन्छ है। ओके, सो अर्को के वर्क चाहिँ I'm like currently working in IME hospitality, IME ग्रुपमा काम गरिरहेको छु म चाहिँ अहिले है। सो फ्रिल्यान्सिङ र वर्क यो भयो, कन्टेन्ट राइटिङ, लाइक फाइबर र अपवर्कमा कुन बेस्ट हो? यस्तो कुन बेस्ट हो भन्ने हुँदैन। फाइबर आफ्नो ठाउँमा राम्रो छ, अपवर्क पनि आफ्नो ठाउँमा राम्रो छ। तपाईँको स्किल्स राम्रो छ, वर्क एक्सपिरियन्स छ भने त दुइटैमा जुनमा तपाईँले राम्रो काम भेटाउनुहुन्छ त्यहीँबाट गर्दा हुन्छ। वेबसाइट एसइओ रिगार्डिङ हुन्छ? यस, अभियसली हुन्छ। एसइओको पनि अब तपाईँहरूलाई हुन्छ नि लाइक छुट्टै होइन, मलाई एसइओ मात्रै सिक्नुहुन्छ भने अब त्यसको लागि पनि केही सोच्न सकिन्छ होइन। एउटा पिडिएफ सेयर गर्नु न पर्सनली। ग्राफिक डिजाइनिङको चाहिँ मैले भने हजुरलाई, graphic designing I don't teach graphic designing, I only teach digital marketing. Graphic डिजाइनिङमा मैले सिकाउने भनेको तपाईँलाई क्यानभा मात्रै हो। फ्रिल्यान्सिङ गर्न पनि सिकाउनुहुन्छ? फ्रिल्यान्सिङ पनि या हुन्छ त्यो अभियसली, त्यो तपाईँहरूलाई मैले उ गरिसकेपछि होइन, त्यो प्र्याक्टिकल्ली पनि त्यो कुराहरू त देखाउने कुरा भइ नै हाल्छ। म तपाईँहरूलाई सिकाउँला त्यो कुरा पनि, नो वरिज त्यसमा। मार्केटिङ गर्ने प्रडक्ट, अब त्यो प्रडक्ट त कहाँबाट लिने भन्दा नि तपाईँ स्योर हुनु पऱ्यो नि त सुरुमा चाहिँ हुन्छ नि, लाइक कस्तो प्रडक्ट भन्नाले चाहिँ तपाईँले के कुन चाहिँ प्रडक्टको मार्केटिङ त्यो चाहिँ तपाईँलाई सुरुमा थाहा हुनु पऱ्यो नि त है। रेकर्डिङ, यसको रेकर्डिङ हाम्रो भएको छ है। यस, ओके। भिडियो एडिटिङ पनि, video editing is also a different thing. मैले भने नि भिडियो एडिटिङ, ग्राफिक डिजाइनिङ भनेको यो डिफ्रेन्ट कुराहरू भयो कि। तपाईँलाई अब नर्मली हामीले नर्मली फोनमा अब क्यापकटहरू यताउता चलाउने भनेको त्यो डिफ्रेन्ट कुरा भयो, तर प्रो भिडियो एडिटिङ सिक्ने भए it's not a part of digital marketing. यस पर्छ, यस पर्छ। डोमेन एज इन लाइक तपाईँलाई थाहा छ के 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 पर्छ, एज इन लाइक के कुराहरू चाहिँ भन्न खोजिराख्नु भएको हो डिजिटल मार्केटिङभित्र? Okay, so you are going off the topic again, marketing strategy of Amazon. मैले भन्न खोजेको 1 मन्थको क्लासको रेकर्डिङ पाइन्छ म्याम? या अभियसली त्यो त रेकर्डिङ हुन्छ हाम्रो साइडबाट, एन्डबाट, अनि will obviously share it with you guys.
So म थोरै टाइम लिएँ है त म्याम, क्वेरीहरू ठिकै छ?
हजुर।
क्वेरीको सायद मैले एन्सर दिन्छु होला होइन?
हजुर, सुन्नु न, ओके, सो यो यसमा चाहिँ अब if I am not needed, यो अरू केही टेक्निकल कुरा हो भने चाहिँ can I leave the class or do have to stay?
अनि हुन्छ म्याम, अरू हाम्रो क्वेरी यहाँ जुन अहिले क्वेरी रिसेन्ट टाइममा आएको क्वेरी चाहिँ हामीले दिन सक्छौँ एन्सर होइन, अनि अब हजुरको लागि मेबी लिभ गर्दा पनि हुन्छ होला
है। मोस्ट अफ अब त्यही कोर्सको अमाउन्ट यताउता सोध्दै हुनुहुन्छ। सो अब अरू कुराहरू चाहिँ let's meet in the class होइन guys. Thank you so much for today होइन, एकदमै राम्रो सेसन भयो होइन, तपाईँहरू एकदम इङ्गेजिङ पनि हुनुहुन्थ्यो for most of you guys होइन। यस्तो इङ्गेजिङ सेसन भयो भने मलाई नै एकदमै राम्रो राम्रो लाग्छ। Thank you so much everyone होइन। So I really hope to see you guys in class होइन, डिसेम्बर 1देखि स्टार्ट हुन लागेको छ। So I see you guys in class है त। Thank you so much for today. ल thank you. अरू अरू बाँकीको क्वेरिजहरू चाहिँ उहाँहरूले एकचोटि भनिदिनुहुन्छ है त, तपाईँलाई आन्सर गरिदिनु है त। ल okay, thank you everyone. ल okay, thank you so much. Join हुनुहोस् है त। ल
thank you so much ma'am है।
Thank you so much.
So everyone है, जो जो यहाँ हुनुहुन्छ होइन, सो यहाँका क्वेसनहरूको एन्सर म केही दिन्छु। मेरो नाम गणेश पौडेल हो। म टेकडिनको तर्फबाट एज अ मोडरेटर काम गरिरहेको छु अहिले यहाँ यो सेसनको लागि। सो हाम्रो सर्टिफिकेट पाउँछ भन्नुभएको छ, सर्टिफिकेट पाउनुहुन्छ हजुरले। सर्टिफिकेट अफ पार्टिसिपेसन र सर्टिफिकेट अफ कम्प्लिसन दुईवटा पाउनुहुन्छ after completing this overall session है। अनि त्यसपछि अर्को भनेको हाम्रो कुरा गर्नुभएको छ ग्राफिक्स डिजाइनिङ र भिडियो एडिटिङको। ग्राफिक्स डिजाइनिङको र भिडियो एडिटिङको क्लास ल्याउनु पर्यो, हुन्छ म्याम। हाम्रो मेबी हजुर पहिला पनि जोइन हुनु भएको छ कि जस्तो लाग्छ होइन। हाम्रो सेसन पहिला क्यानभाकोदेखि लिएर ग्राफिक्स डिजाइनिङको भएको थियो। अब यसलाई हाम्रो वान मन्थको क्लास आउँदैछ होइन। अनि भिडियो एडिटिङको पनि सेड्युल हुन्छ एक्चुअली है, त्यसको लागि पनि। अनि त्यसपछि गएर कोर्स एमाउन्ट भन्नुभएको छ है। हाम्रो यो डिजिटल मार्केटिङको कोर्स एमाउन्ट चाहिँ 1500 छ वान मन्थको। अनि रेकर्डिङ क्लासहरू हजुरले पाउनुहुन्छ मजाले।